2 दिनमा नै तहस नहस भएर संसद विघटन मात्र भएन, सारा चिजहरू खरानी भएर नेताहरूले घरमै कुटिने परिस्थिति आयो। कहीँ न कहीँ त समस्या छ नि सर, कसरी यो भयो त? हामी यसको एउटा जरोमा गएर हेर्न सक्यौँ भने मात्रै चुरो बुझिन्छ क्या।
अब के छ भने एउटा हाम्रो पुरानो कथा आउँछ कि कुन्ती बोक्सी मोइते लामा भन्ने आउँछ होइन।
हजुर हजुर
मोइते भन्ने नाम गरेको मान्छे लामा धामी रहेछ झाँक्री होइन।
हजुर।
कुन्ती भन्ने नाम गरेकी एकजना बुढी मान्छे बोक्सी रहेछन्। अनि उसले मोइतेले भनेछ अरे कि एक दिन, साँच्चै त बोक्सी छस् भने यो फर्सी कुवाइदे त भनेर भनेछ कि त्यो लामाले, झाँक्री धामीले। अनि त्यो कुन्तीले के भनेछ अरे भने, मैले कबेली त फर्सी त कुहाउँछु तर सानो उ त चर त तिमीले पारिदिनुपर्छ, त्यसपछि बल्ल मैले त्यहाँ किरा पार्छु र त्यो फर्सी कुहुन्छ भनेर भन्थे अरे भन्ने कथा पढ्थ्यौँ कि हामीले।
कथा पढ्थ्यौँ। हो।
त्यस्तै अब कारण जेसुकै अरू जेसुकै आए पनि कारण त यहीँका यिनी हाम्रै यिनी दलकै नेताहरू हुन् कि। यस्तो कहीँ देखियो थियो अरे क्या तपाईँको चाहिँ प्रतिपक्षविहीन देश पनि हुन्छ कहीँ होइन, प्रतिपक्षविहीन देश हो क्या यो त। अब एक सिट ल्याउने चित्रबहादुर केसी नि उप प्रधानमन्त्री भए, अब तपाईँको 4 सिट ल्याउने सिबी मैनाली नि उप प्रधानमन्त्री भए, त्यो पनि उसबाट हो, अझ समानुपातिकबाट, निर्वाचनबाट नि होइन होइन। अब तपाईँको चाहिँ कमल थापा नि जहिलेसुकै उप प्रधानमन्त्री, 6वटासम्म उप प्रधानमन्त्री भयो कि 72 सालमा होइन।
हो।
अब अहिले पनि अब जो अस्ति भर्खर पनि तपाईँको चाहिँ यो चित्रबहादुर केसी छन्, तिनी पनि गठबन्धन सरकार सत्ता पक्ष जो हुन्, तपाईँको चाहिँ सबै एउटा रोहित चाहिँ अहिले छन् प्रतिपक्षमा छन्, नारायण काजी श्रेष्ठ, नारायणमान बिजिक्से, ती बाहेक नेपालमा प्रतिपक्ष भन्ने नै छैन कि।
नारायणमान बिजुक्छे।
बिलो नपुग्दा झगडा गर्छन्, आफ्नो भागभन्डा नपुग्दा झगडा गर्छन्, उयो त्यो सिनोमा गिद्ध लड्ने लड्छन्, अनि बिलो हुने भयो भनेपछि फेरि रातारात मिल्छन् होइन। अब पहिलो पार्टी र दोस्रो पार्टी नि मिलेका छन्, थोरै सिट ल्याउने पनि म्याजिक चाहिँ मेरो अङ्क हो भन्छ होइन। तपाईँको यस्तो यस्तो हुँदै हुँदै गएपछि अनि मान्छेलाई नि वितृष्णा भयो, कार्यकर्तालाई नि वितृष्णा भयो, त्यसपछि विदेशीहरूले पनि चलखेल गर्ने मौका पाए। अब अहिलेको आन्दोलनमा जाऊँ हामी होइन।
हो।
अहिलेको आन्दोलन के हो तपाईँको भन्नुहुन्छ भने एउटा ईर्ष्या, नम्बर 1 ईर्ष्या, एउटा प्रतिशोध भन्नु त, एउटा कुशासन, एउटा भ्रष्ट आचरण होइन, अर्को चाहिँ तपाईँको यो घुसकाण्ड, अनि तपाईँको चाहिँ यो सुशासन नदिएर होइन, अनि मान्छेलाई पीडित बनाएर रोआएर, अनि हरेक चिजमा सोर्स चाहिने राजनीतिकरण, यहाँसम्म कि अपरेसन गर्न पर्यो एउटा मान्छे बिरामी भएर भने पनि कुन दलको भनेर सोध्न पर्ने डाक्टरलाई होइन, अनि उसले चाहिँ त्यो दलको फोन आउनु पर्ने, भेट नै नपाउने।
ईर्ष्या प्रतिशोध अनि कुशासन। बेड नै नपाउने नि अहिले त, नेताको सिफारिस नभइकन बेडै नपाउने, हस्पिटल उपचार गर्ने कुरामा समेत यो एकदम रियालिटी कुरा हो।
अब मैले अस्ति यहाँ सुनेँ क्या, यहाँ मैले यहाँ अस्ति सुनेँ कि देउबाको घर जलाउने मान्छेहरू यहाँ थिए, सुदूरपश्चिमका रहेछन् धेरै,
ए सुदूरपश्चिमकै मान्छे रहेछन् देवा घर जलाउने।
धेरै रहेछन् यहाँ रहेछन् कि, मतलब यहाँ छिमेकमा जलाउनु त यहीँका मान्छेले जलाएको नि, बाहिर आएका त त्यही अलिकति त्यही केही लडाकु तालुम प्राप्त आयो होलान्, नत्र तपाईँको चाहिँ यो देउबाको घर जलाउने भनेको यो बुढा नीलकण्ठ नगरपालिका र टोखा नगरपालिका मान्छे मात्रै हुन् कि, बाहिरबाट आएका नि होइन, आएका होइन नि त
ए ए छिमेकमा चाहिँ ओके हजुर, मान्छेले जलाए हो, बाहिर त आउने कुरै भएन, सबै आफ्नै ठाउँमा जलाउँदै थिए नि।
जलाउँदै थिए। फेरि यहाँ चाहिँ विशेष त फेरि ईर्ष्या र प्रतिशोध पनि यहीँ भयो कि, तँ आज प्रधानमन्त्री बनाउने मान्छे हामी, तँलाई नेता बनाउने हामी, आज तेरो यो रजगज, आज हाम्रा छोरा चाहिँ टिचिङमा भर्ना हुनु पऱ्यो भने नि सोर्स चाहिने, तेरो फोन चाहिने, अनि गएर फेरि हामीले कहीँ पढाउनु पऱ्यो छात्रवृत्ति केही चाहियो भने पनि तेरो सोर्स चाहिने, अब तँलाई किन राख्ने भनेर चाहिँ भनेको आवाज यहीँ हाम्रो घरको अगाडि भन्थ्यो कि, बाटो यही पऱ्यो नि त्यहाँ जाने, सुदूरपश्चिमकाले भनेको सुनियो कि होइन।
सुदूरपश्चिमकै मान्छेले भने त्यो कुराहरू सुन्नुभयो भनेको सुन्नुभयो हो
अब त्यो त यो त रिस त सबैको सबैसित छ नि होइन।
छ नि त, हो
अनि तपाईँको चाहिँ यहाँ यो यस्तो खालले चाहिँ आन्दोलन भएको देखियो होइन।
हजुर।
त्यस भएर अब अहिले चाहिँ सबभन्दा ठुलो के भन्दा जेएनजी समूह आयो। जेएनजी समूहले सुरु गर्यो। जेएनजी समूहका जम्मा दुईवटा माग थिए, यहाँ भन्दा तिनवटा चारवटा भन्छन् होइन। एउटा भनेको सुशासन, सुशासन भन्ने बित्तिकै घुस पनि भित्र पऱ्यो होइन। तपाईँको उनीहरूले कस्तो थियो भन्दाखेरि अति बिचरा त्यही भर्खर पढ्ने केटाहरू होइन, विद्यार्थीहरू, कोही इन्जिनियर थिए, कोही डक्टर थिए, कोही चाहिँ सिए थिए, कोही पाइलट पढिरहेको थिए होइन, कोहीले के पढिरहेको थिए, अब पढ्दै थिए नि काठमाडौँमा बसेर। अब तिनीहरूले चाहिँ हामी मोटरसाइकल चलाउनु पऱ्यो, लाइसेन्स लिन जानु पऱ्यो भने 2 वर्ष अड्काइदिन्छ उनीहरूको भनाइ के होइन।
एकदम एकदम, त्यो त एउटा दैनिक जनजीवनमा हो नि।
हामी कर तिर्न जान्छौँ, कर तिर्न जाँदा घुस खुवाउनु पर्ने, बिचौलिया खोज्नु पर्ने, हामीले सोझै गरेर तिर्न नपाउने।
कर तिर्न पाउँदा मात्रै होइन सर, यहाँ ब्याङ्कबाट ऋण लिँदाखेरि ब्याङ्कको मान्छेलाई घुस खुवाउनु पर्ने भनेको ऋण लिनलाई पनि घुस खुवाउनु पर्ने परिस्थिति छैन र अहिले छ नि।
होइन त्यही त उनीहरूको भनाइ के, उनीहरू बरु त्यहाँसम्म बरु नपुगेको पुस्ता हो, त्यो उद्योग गर्ने ऋण काट्ने पुस्ता होइन।
हो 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 अँ अँ अँ
उनीहरू विदेश जाने, अब त्यो ऊ गर्ने के तपाईँको त्यो ट्रान्जेक्सन देखाउनु पर्छ नि ब्याङ्कमा होइन, ती पीडा तिनी बोकेका मान्छेहरूको एउटा पीडा थियो, त्यो जमेर बसेको थियो, जन्मेको थियो पहिल्यैदेखि।
ओ ओ ओ ओ ओ एउटा आक्रोश त थियो जमेर बसेको।
अनि अर्को के थियो भन्दा उनीहरूलाई अहिले यो बेला परीक्षा थियो कि भन्नु त, परीक्षा थियो। परीक्षाको बेला अहिले मान्छेले त धेरै कलेज नगएर अनलाइन पढ्छन्, अनि तपाईँको चाहिँ फेरि सबै चाहिँ त्यहाँ गुगल हेरेर पढ्छन्। तिनीहरूले चाहिँ यही बेलामा फेसबुक बन्द भयो। बन्द भएपछि उनीहरूले त्यो सबै कुराबाट वञ्चित भए। अनि त्यसपछि चाहिँ अब फेरि त्यसले अनि के छो त भन्दा अब अहिलेका बुढी बुढी आमाहरू पनि टिकटक हेरेर भुल्छन् गाउँमा, घरमा बस्ने फाल्टु बस्नेहरू बुढाबुढी पनि होइन। अनि फेरि उनका छोराछोरी विदेशमा छन्, साँझ बिहान नाति नातिनीसित कुरो गरेर भात खान मजा मान्छन् होइन। त्यो सबै बन्द भएपछि तिनले पनि छोयो त्यसलाई। त्यसपछि अहिले यो अनलाइन व्यापार गर्ने मान्छेहरू, अब दसैँ आएछ, अनलाइन व्यापार मजाले चाहिँ अनलाइन व्यापार गरेर सामान घर घर पुर्याउने गर्ने त्यही हो, त्यो पनि बन्द भयो। अब पठाओ यिनी हुन्छ नि इन्ड्राइभर, इभी गाडी होइन, यिनमा चाहिँ फोनबाट मगाउने कुरा नि हराउँदै गयो। अब भएपछि मान्छे सबै आम पब्लिक यसमा जोडिए के भन्दा जेनजी समूह भनियो, आम पब्लिकको सरोकार पऱ्यो यसमा होइन। त्यसपछि अनि तपाईँको चाहिँ यो अर्को के भयो त भन्दा भित्र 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 त्यो प्रतिशोध लिने मान्छेहरू पनि तयार भएर बसेका थिए तालिम गरेर होइन। उनीहरू किनभने यो सरकार गिराउने भनेर दिनदिनै नेता कहाँ दौड्छन्, कहिले वामपन्थी एकता गर्ने भनेर हिँड्छन्, कहिले चाहिँ देउबासीसित मिलेर गर्ने भन्छन्, कहिले के भन्छन्, तिनी कहिलेको नहुने भएपछि तिमीहरूले मात्रै सत्तामा बसेर खाने, हामीले नपाउने भन्ने एउटा ईर्ष्या थियो। अनि अर्को चाहिँ रवि लामिछानेहरूको चाहिँ टोली थियो होइन। अब यो प्रतिशोध लियो भन्ने हिँड्ने जथवा तथवा गर्ने टोली थिए। अर्कातिर बालेनका टोली थिए होइन। हामीलाई हाम्रो कुरो अब हाम्रो कुरो काट्ने को हो भन्ने बालेनको पनि त्यस्तो स्वभाव रहेछ होइन। अर्कातिर माओवादीका अयोग्य लडाकुहरू थिए। अर्कातिर चाहिँ तपाईँको अब हर्क साम्पाङका नि केही मान्छेहरू थिए काम गर्न नदिएको भन्ने होइन। यी सबै मान्छेहरूको चाहिँ एकीकृत भयो कि त्यहाँ उयो नदी मिलेर चाहिँ सागर भए चाहिँ अथवा खोला मिलेर नदी भए चाहिँ उताबाट नि आयो च्यास्स, यताबाट नि च्यास्स आयो, यताबाट नि च्यास्स आयो, ती सबैलाई यो आन्दोलनले मद्दत पुर्यायो, मलजल गर्यो। यसमा अलिकति चाहिँ भित्री योजना नि रहेछ भन्नु पऱ्यो होइन। अनि त्यसपछि बिचरा तिनी विद्यार्थीहरू जाँदाखेरि के भयो त भन्दाखेरि उनीहरूले त माग राखे। त्यो माग राखेपछि त्यो सिडिओले गृहमन्त्रीसित कुरा गर्न पर्थ्यो कि होइन। ल तपाईँहरूका माग हामीले पुरा गर्छौँ, म गृहमन्त्रीसित बैठक राखिदिन्छु, यो चाहिँ तपाईँहरूले गर्नुहोस् भनेर एसपी र अथवा के आइजिपी र त्यो सिडिओ गृहमन्त्रीको बिचमा बैठक बस्न पर्थ्यो। त्यसपछि प्रधानमन्त्रीलाई नै उनीहरूले कन्भिन्स गर्न पर्थ्यो होइन। यो चाहिँ बालबालिकालाई गोली नहानौँ, नमारौँ, वार्ता गरौँ, कुरो टुङ्ग्याौँ भनेर भन्न पर्थ्यो। उनीहरूको माग जम्मा यो बेला यो फेसबुक बन्द नगर भन्ने थियो, एउटा सुशासन देऊ, यो दुईवटा मात्रै उनीहरूको भनाइ थियो।
जम्मा यो दुईटा मागको जगबाट सुरु भएको छ कुराकानी।
उनीहरूले यो सरकार त ढलाउने र गिराउने पनि थिएन, उनीहरूलाई चाहिँ यो जेलबाट कैदी छुटाउनु पनि थिएन, सिंहदरबार आगो लाउनु पनि थिएन, केही पनि थिएन।
संसद विघटन गर्नु नै थिएन, केही पनि थिएन, केही पनि थिएन। हो।
यस्तो चिजमा यो बहिरो सरकारले सुनेन होइन। मूल कुरो यो हो कि, मूल कुरो यो हो, म त बहिरो सरकार भन्छु कि यो यसले सुन्दै सुनेन। अब नसुनेपछि तपाईँको के भयो त भन्दा त्यो हाइज्याक भयो कि त्यो आन्दोलन। यता अर्को त रेडी पोजिसनमा रहेछ, कोही पानी खुवाउने न्युमा त्यहाँ बसेका छन्, कोही सहयोग गर्ने न्युमा छन्, कोही भाषण गरिदिन गएका छन् होइन माइतीघरमा। उनको त जम्मा माइतीघरदेखि बानेश्वर चोकसम्म जाने, 2:30 बजे फर्किने, त्यति थियो शान्तिपूर्ण रूपमा।
यति थियो शान्तिपूर्ण रूपमा, एउटा चाहिँ बिरुवा पनि नमास्ने भन्ने थियो होइन, शान्तिपूर्ण प्रदर्शन गर्ने भनेका युवा पुस्ताहरू।
ती त माहने खालै होइनन् नि, ती त पढे लेखेका बोर्डिङमा पढ्ने, पढे लेखेका कलेज पढ्ने, प्राइभेट कलेज पढ्ने, अनुशासन सिक्ने, कम्प्युटर चलाउन जानेका होइन, तिनी मान्छे मोबाइल चलाउन जानेका, ती मान्छे भनेका त भद्र विद्वान हुन् नि। तिनले यो जान्दैन थिए कि यो यस्तो दमन हुन्छ, यो हुन्छ, टियर ग्यास हान्छ भन्ने नि तिनलाई थाहा हुँदैन कि त्यो आन्दोलनमै नपरेका मान्छे हो नि। मैले अहिले बताएँ नि, म 26 सालदेखि आन्दोलनमा पऱ्यो भएर पो मैले यिनी कुराको अध्ययन गरेँ। किनभने एउटा भनाइ छ नि हाम्रो, जहाँ नपुगे रवि त्यहाँ पुगे कवि, जहाँ नपुगे कवि त्यहाँ पुगे अनुभवी भन्छ नि।
भन्छ नि, हो नि, हो नि, हो नि, हो नि, हो।
अब हाम्रो हिजोदेखि त्यही चलन हुन्छ नि, रवि भनेको सूर्य नपुगे थाहा नि कवि पुग्छ अरे, कवि पनि नपुगे थाहा अनुभवी पुग्छ।
भनेर भन्छ नि।
हो
जस्तै हाम्रो चाहिँ गाउँघरमा भन्थ्यो कि पहिला पहिला ठुला रुखका आडो लाएर बसेपछि ओत पनि हुन्छ, कहिलेकाहीँ खतरा नि हुन्छ है, चट्याङ पर्छ भन्थे कि। हुन नि त्यस्तै त रहेछ, यी ठुल्ठुला मान्छे घरका नजिक बनाएर कोही मान्छेलाई केही सुविधा नि भयो, बाटाघाटा बन्यो होला, पानी आयो होला होइन। तर यो डढ्दाखेरि त उनका घर नै डढ्दा रहेछन् होइन। त्यो बुढाहरूले गरेको अनुभव हो कि यो होइन।
हो हो नि, हो नि, अनुभवको आधारमा निकालिएको निचोड हो नि त यो त।
हो त्यसो भएर मैले त आन्दोलन 26 सालदेखि बेहोरे भएर मैले अनुभवको आधारमा बताएँ, अड्कल गर्न सकेँ।
हो सकेँ हो
तर अब मेरा छोरा नातिले त यो बुझ्दैनन्, तिनलाई हिजो यो आन्दोलन गर्न नि परेन होइन।
हो।
उनले जन्मने बित्तिकै आन्दोलनमै गर्न परेन, किन भन्दा 47 सालपछि त त्यहाँ यिनीहरूले त यो प्रतिबन्धित व्यवस्थै देखेनन्, बहुदल सौदल नै देखेनन्। 63 सालको आन्दोलनमा नाबालक थिए, तिनले केही बुझेनन्। अहिले परिपक्व हुँदा यस्तो सुशासन कुशासन, फेरि अहिले उनले संसार बुझिया छन्। अहिले यो पुस्ताले
इन्टरनेट पुस्ता, इन्टरनेटसँगै जन्मियो हुर्कियो, संसार हेर्छ।
उनको त घरै सर्टिफिकेट आउने, घरै सर्टिफिकेट आउँछ, घरै नागरिकता आउँछ, घरै पासपोर्ट आउँछ। हाम्रो देशमा अल्झनी के हेर्नुहोस् है, अब 90 वर्षका बुढाबुढीले ज्येष्ठ नागरिक भत्ता पाउँछन्। तपाईँलाई म उदाहरण बताउँछु, दार्चुला जिल्लाको माथि टिङ्कर पाटन भन्ने एउटा ठाउँ छ कि उपत्यका, त्यहाँ चाहिँ 200-300 घर छन्।
हजुर हो हो।
ठुलो उपत्यका, काठमाडौँभन्दा ठुलो उपत्यका छ दार्चुलाको माथि टिङ्कर क्षेत्र, त्यो बोर्डर हो ठ्याक्कै तिब्बतको होइन।
टिङ्कर क्षेत्र।
त्यहाँको मान्छे बजार गर्न तिब्बत जान्छ, मानसरोवरतिर जान्छ। हुम्ला आउनु पऱ्यो भने नजिक हुन्छ उनीहरूलाई, तल आफ्नो सदरमुकामभन्दा पैदल हिँडेर जान्छन् तिनीहरू हुम्ला होइन। तपाईँको त्यहाँको मान्छे त्यो त्यहाँको बुढाबुढीले वृद्ध भत्ता लिन पऱ्यो भने तपाईँको चाहिँ तल दार्चुला आउनु पऱ्यो सदरमुकाम, आउँदा उता इन्डियातिर घुमेर आउनु पऱ्यो। त्यो बुढाबुढीले त्यो नपाएछन् त्यो 4000 पाउन्नन्, त्यो परिचय पत्र बनाउनु पऱ्यो फेरि होइन। अनि तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र चाहियो छ, उता फेरि अर्को वडाको परिचय पत्र चाहियो छ, त्यो वडा कार्यालय फेरि तल छ होइन। त्यस्तै यो दोलखाको माथि खिन्ची भन्ने उपत्यका छ होइन, उता चाहिँ तपाईँको लामागरको बगरको माथि के अरे ऊ छ किमाथाङका छ, त्यस्तै यता माथि चाहिँ लोमानथाङ छ। अब यस्ता त धेरै छन् नि हाम्रो हिमाली क्षेत्रमा होइन, जहाँ चाहिँ आफ्नो वडा कार्यालयमा जानलाई 2 दिन बासो बस्नुपर्ने ठाउँ छन् कि।
हजुर हो।
यस्ता झन्झट लगाइदिएर यो गरेको त त्यो युवा पुस्ताले देखिरहेछ। अरू देशमा चाहिँ त्यस्तो हुँदैन, हाम्रो देशमा किन भनेर प्रश्न गर्छ क्या त्यसले। त्यसले यो सरकार कस्तो छ, शासन कस्तो छ भन्ने बुझ्दैन, सुशासन मात्रै बुझ्छ उसले होइन। अब तपाईँको चाहिँ अब एउटा नयाँ केटो हो, मोटरसाइकल चलाउनु सिकियो छ, मोटरसाइकल चलाएर विदेश जाने हो भन्छ लाइसेन्स लिएर, त्यो लाइसेन्स लिन 2 वर्ष लगाइदिन्छ यहाँ होइन। त्यही पनि बिचौलियालाई लगेर पैसा खुवाएर निकाल्न पर्ने, सोझै निवेदनका भएर नि नहुने। त्यसो हुँदाखेरि तपाईँको चाहिँ अलिकति यो पुस्ता चाहिँ यो माग थियो यिनीहरूको। अब यो सरकार यो सरकारले चाहिँ यो गर्नुपर्ने हो कि लोकतन्त्रको विधि के हो भने मान्छेका असन्तुष्टि जन्मिराख्छन्, त्यो असन्तुष्टिलाई बोलाएर डाइलग गरेर सकेसम्म नेगोसिएसनै गर्ने हो कि यसमा होइन, वार्ता समन्वय चाहिँ गरेर गरेर
सम्बोधन गर्ने, जसरी भए पनि सम्बोधन, किन समाज समय गतिशील छ, मान्छेका आवश्यकता आकाङ्क्षा असन्तुष्टिहरू बढिरहन्छन् र त्यसलाई चाहिँ सरकारले नेतृत्वले चाहिँ एड्रेस गर्दै जानु पर्यो।
यी त बढिराख्छन् नि। अब म हिजो 6 क्लास पढ्दाखेरि म किताब किन्न बुटोल भन्ने ठाउँ गएको, पैदल हिँडेर, गुल्मीको मान्छे पैदल हिँडेर बुटोल गएको, बुटोलबाट म फर्केर 6 क्लासका किताब किनेर घर लाँदाखेरि 7 दिन भएको थियो।
हो
म 7 दिन लाएर म 6 क्लासका किताब किन्न गएको भने अब मेरा छोराको त घरै त्यो दोकान स्कुलको आडा स्टेसनरी छ, उसले त्यो कुरो अहिले बुझ्दैन, पत्याउँदैन होइन। मानौँ न मेरो नातिले त के पत्याउँछ र।
हो हो नि, हो नि, पत्याउँदैन।
अब मैले हिजो नुन बोकेर हिँडेको भनेर अहिलेकाले पत्याउन्न, मैले चाहिँ 8 क्लास पढन्जेरी मैले जुत्ता नलाएर पढेको भनेर अहिलेकाले मान्दैनन् होइन, बुझ्दैनन् कि देख्दै देखेनन्। अब हामी पढ्नका लागि 2 दिन लाएर जानु पर्थ्यो हाई स्कुल पढ्न, अहिले घर घर स्कुल छन्, घर घर कम्पिटिसन छन् होइन। त्यसो भएर यो समाजलाई बुझ्ने सरकार चाहियो कि। सरकार पऱ्यो कस्तो भन्दा गोरु पछि गाडा अघि भयो कि। सरकारमा बस्ने मान्छेहरू बिना कामका पुराना ढ्याङ्ग्रा बुढाहरू, मोबाइलमा नम्बर सेभ गर्न नि नजान्ने होइन, तपाईँको यो एआई बुझ्नु म जस्ता भनौँ न, म त्यही पिँढीको त हुँ नि।
हो सही हो, हो नि, हो नि, हो नि, हो नि।
मेरो पिँढीका मान्छे सरकारमा भए। अब उपभोक्ता र यिनी सेवाग्राही कस्ता भयो भन्दाखेरि संसार एक मिनटमा बुझ्ने मान्छे भए, त्यसलाई चलाउने गरिकन चाहिँ तिनीहरूले गर्न पर्थ्यो, त्यो गरेनन्। त्यसले गर्दाखेरि आन्दोलन भयो। त्यो 2 बजे ठ्याक्कै आन्दोलनबाट तिनीहरू फर्कन्थे, वक्तव्य पनि निकालिसकेका थिए, आजलाई आन्दोलन पुरा भयो, अब हामी फर्कने हो भन्ने बेला ट्याक्क कोही पानी खुवाउने न्युमा रहेछन्, कोही त्यहाँ होटलभित्र लुकेर बसेका रहेछन्, कोही चाहिँ यसो त्यो क्याफे स्याफेभित्र, कोही त्यो छेउछेउमा लाइनमा रहेछन्। तिनले कब्जा गरिहाले कि त्यहाँबाट हाइज्याक गरे आन्दोलन। को थिए, कोबाट सञ्चालित थिए भन्ने कुरो अब हामीले अब त्यो इतिहासले समीक्षा गर्ला, तर त्यो जेएनजीको हातबाट आन्दोलन अर्काको हातमा गयो।
बेग्लै कुरा भयो त्यहाँ त गर्ला। ओ अब यहाँनिर एकदमै शान्तिपूर्ण रूपमा भनेर आएको जेनजी सायद जिन्दगीमा पहिलोचोटि आन्दोलन भन्ने ठाउँमा निस्किएको धेरै मान्छेहरू थिए।
उसले आन्दोलन पनि बुझेकै थिएन, बोर्डिङमा पढेको मान्छे हो, बुझेकै थिएन, सोभी हुन्थेन, केही हुन्थेन त्यो होइन।
पहिलोचोटि ऊ सडकमा आयो, के माग लिएर आयो? एउटा सामाजिक सञ्जाल खुल्ला गर, अर्को सुशासन कायम गर।
एउटा
र त्यसलाई पृष्ठभूमिमा उनीहरूले यो मुभमेन्ट बनाउनलाई के गरेका थिए भने नेपो बेबी भन्ने अभियान चलाएका थिए। नेताका छोराछोरीको विलासी जीवनशैलीमाथि उनीहरूले प्रश्न उठाएका थिए।
हो हो
हामी कर तिर्ने, कर तिर्न जान पनि गाह्रो हुने, अनि मैले तिरेको कर चाहिँ खाडीमा बस्ने, अनि तिमीहरू चाहिँ मैले तिरेको हामीले तिरेको करबाट भ्रष्टाचार गरेर मस्तीको जीवनयापन गर्ने, देश विदेश सारा देश देशावर गर्ने, महँगा लुगा लगाउने, महँगो ठाउँमा खाने बस्ने डुल्ने भनेर प्रश्न गर्यो उसले।
हाम्रा दाईहरू खाडीमा बस्ने, हामीले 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 25 रुपियाँको चिया खाने हामीसँग पैसा नहुने, तिमी चाहिँ 600 रुपियाँ कपको चाहिँ क्याफेमा बसेर 5 स्टार होटलमा बसेर नास्ता गर्ने होइन भन्ने उनीहरूका मना त्यो लाग्यो क्या, देख्यो नि त सँगै।
त्यो मनमा बस्यो। उसले देख्यो, प्रश्न गर्यो नि त, एउटै मान्छे, ऊ पनि मान्छे, म पनि मान्छे, उस्तै उमेर समूह देख्यो उसले।
भोट फेरि उसले उसका बाबुआमाले दिएछन्।
उसको बाबाआमाले भोट दिएको छ, जसलाई भोट दिएको छ उसका बाबाआमाको कारणले ऊ त्यो जीवनशैली बिताइराखेको छ। भनेपछि त्यो असमानतामा प्रश्न उठायो कि त्यो पुस्ताले, होइन त?
हो, good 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 good.
त्यो उसको छोराछोरी म जस्तै मान्छे, उसको बाबाआमाले भ्रष्टाचार गरेर त्यो मस्ती गर्ने, अनि कर तिर्ने मेरा बाबाआमाको हालत त्यो हुने, अनि मैले चाहिँ केही गरी खान्छु, विदेश जान्छु, यहाँ उद्यम गर्छु भन्दा नपाउने, चाहिँ विद्रोह त जन्माएको थियो नि मान्छेको प्रश्न त्यो, होइन?
ऊ हो, मूल मुद्दा यही हो।
यहाँबाट आयो।
अनि तपाईँको चाहिँ त्यसपछि के भयो त भन्दा घिउ आगोमा घिउ थपे जस्तो तिनी मान्छेलाई मारियो कि ती भर्खर ओठ निचर्दा दुध आउने खालका कलिला बालकहरूलाई स्कुलको ड्रेसमा थिए, भटटटट्ट गोली चलाएर 19 जना मान्छे पहिल्यै दिन मारिए। मारिँदाखेरि त के भयो त भन्दा त्यहाँ गएर देखेको सुनेको भोगेको मान्छेलाई नि सहिसक्नु भएन होइन। त्यो त अनि
हर एक मान्छेमा चाहिँ आक्रोश पैदा हो नि त त्यो घटनाले गर्दाखेरि त।
भइहाल्यो नि। जस्तै अब मेरै गाउँको मान्छे एउटा, मेरै गाउँपालिकाको एकजना विद्यार्थी चाहिँ त्यहाँ छ अरे सिएमसी कलेजमा होइन, यो सिनामङ्गलमा, म त भेट्न जान नसक्ने के अरे केएमसीमा।
केएमसीमा।
त्यहाँ चाहिँ हाम्रो एकजना यमलाल नेउपाने भन्ने हाम्रै पहिला शिक्षक हुन्, बल्ल बल्ल शिक्षक पेसाले छोरा पढाउन नसकेर कोरिया गएर अलिअलि पैसा कमाएर ल्याएर शिक्षक जागिर छोडेर काठमाडौँमा छोराछोरी पढाउन राखेका छन् तिनले, तिनी यहीँ छन् होइन। त्यो यमलाल नेउपानेको छोरा गोली लाएर त्यहाँ छ भन्ने मैले खबर पाएको छु कि हाम्रै गाउँपालिकाको मान्छे 1 नम्बर वडाको।
ओ हो।
अब भेट्न जान म सक्दिनँ, अरू मान्छेहरूलाई जाओ भनेको छु। भनेपछि अब सुन्दा नि हामीलाई नि पिर लाग्यो नि त, हामी जस्ता दुर्गमका मान्छेका नि त्यो केटाकेटीको त केही दोष थिएन। बाउ कोरिया बसेर छोराछोरीलाई काठमाडौँमा राखेर पढाउने मनसायले आफूले कोरिया गएर चाहिँ भाँडा माझेर बसे होलान् होइन। अब यहाँको शिक्षक पेसाले धान्न सकेन। अनि त्यसपछि त्यस्तो बालखाले गोली खाँदाखेरि बाटा हिँड्दा गोली खायो, अनि मान्छेको त जाग्ने भयो नि त, यो जाग्ने भएन। त्यसो भएको हुनाले हामी चाहिँ तपाईँको अहिलेको आन्दोलनलाई चाहिँ अनि अरूले हाइज्याक गरे। अन्त एक्कासी 2 बजेभित्र त अर्का मान्छे छिरे त्यहाँ, को छिरे को छिरे अब को
ओ ओ यहाँनिर नि सर, जस्तो जेनजीको माग एकदमै जायज मागहरू लिएर उनीहरू आएका थिए, एकदमै पवित्र भावनाले आएका थिए।
उनीहरू पवित्र भावनाले
अनि यो वातावरण आन्दोलन हुने वातावरण बन्नलाई पर्याप्त आधारहरू थियो। फेरि असन्तुष्टि त सबै मान्छे, हर एक मान्छे चाहिँ असन्तुष्ट थियो, होइन?
धेरै धेरै स्टेक होल्डर आयो क्या त्यहाँ।
आयो त्यो कुशासनले यति धेरै गाँजेको थियो कि हरेक मान्छे एउटा मौकाको प्रतीक्षामा थियो, होइन? विस्फोट हुन मात्र बाँकी थियो नि त, हरेक मान्छे उकुस मुकुसमा थियो।
बाँकी थियो, बाँकी थियो,
जब उनीहरूले चाहिँ आफ्नो प्रदर्शन सके र जब त्यहाँ चाहिँ मुठभेड हुनेतिर आयो, जब उनीहरूले चाहिँ त्यो निषेधित क्षेत्र तोडेर अगाडि बढ्न खोज्यो, सरकारले त कुनै तयारी गरेको रहन्छ भन्ने कुरा त त्यो दिन जतिखेर प्रदर्शनकारी त्यहाँ छिर्दै थिए, गृहमन्त्री त संसदीय समितिको बैठकमा थिए, आइजी त्यहीँ थिए, गृह सचिव त्यहीँ थिए, गृहमन्त्री त्यहीँ थिए। यिनीहरूले कति ख्याल ख्याल गरेका रहेछन्, सोचेका रहेछन् या कुनै सूचना पूर्व तयारी रहन्छ भन्ने कुरोको लागि थप व्याख्या गर्नु नपर्ला, यहीबाट देखिन्छ।
त्यो छुट्टै कुरा भयो,
उनीहरू रेगुलर सेड्युलमा थिए। अब त्यो जब हिंसात्मकतिर अगाडि बढ्यो नि सर, यो पोइन्टिङमा विश्लेषण गऱ्यो भने भोलिपल्टको कुरा त त्यसको बाइप्रोडक्ट हो। को छिर्यो सर त्यहाँनिर चाहिँ छिर्यो को त?
बाइपोडर हो। अब त्यसपछि अब मैले यहाँ टिभी हेरिरहेको थिएँ कि होइन, त्यो आन्दोलनको रूप, त्यो बिचरा त्यो ओठ निचर्दा दुध आउने खाले विद्यार्थीहरू स्कुलका ड्रेसमा थिए कति होइन, कति अलि चर्का चर्का नारा नै लगाएको थिए मात्रै, तिनीहरूका नारा त्यही दुईवटा थिए होइन, त्यसमा अलिअलि बिचमा अरू कसैले घुसाउने कुरो छुट्टै कुरा हो।
हजुर, हजुर, ओ ओ
त्यो भइसकेपछि अनि बिचमा उनीहरू फर्किने फर्किने बेलामा को आए एक्कासी चाहिँ ऊ फिल्मी शैली आयो कि, आएर अनि उत्तेजित गराउन थाले आन्दोलनलाई। अनि त्यसपछि ऊ गयो, त्यहाँबाट पुलिस हुन् कि पुलिसको ड्रेसमा अरू थिए, त्यो पनि अब भविष्यले बताउला होइन।
अनि भुटुटुटुट्ट गोली हान्न थाले। हेर्नुहोस्,
जस त्यहाँ छ क्या सबै कुराको जड चाहिँ त्यहाँनिर छ, त्यो पोइन्टमा जड छ।
जड त्यहाँबाट सुरु भयो एक। अनि भोलिपल्ट जुन चाहिँ के अरे त्यसपछि फेरि अर्को के भयो भन्दा केही सांसदहरू, दुईजना सांसद र केही चाहिँ अगुवा लिडर नागरिक समाजका नाममा अथवा केही अभिभावकका नाममा त्यो जुन उसमा गयो नि सिभिल हस्पिटलमा, सिभिल हस्पिटलमा गएर उत्तेजित गरायो नि मान्छेहरूलाई, अर्को दिनको आन्दोलन त्यो पोडको त होइन।
हजुर, भोलिपल्टको कुरा हो। हो।
अनि तपाईँको त्यसपछि त अब यहाँ एउटा टोली रहेछ पहिल्यैदेखि नक्साङ्कन गरेको, यसको घर यहाँ छ, यसको घर यहाँ छ होइन, पत्ता लागेको सबै कुरा यतिसम्म देखियो कि तपाईँको चाहिँ त्यो इलेक्ट्रिसियन अनि त्यो प्लम्बर होइन, यो रङ पोत्ने मान्छेहरूले त्यो हरेक घर आयो नि त, तिनी त त्यो त ठुला सामन्तका घर पनि त्यो बिजुली बिग्रियो भने त बनाउनु त आउनु त एउटा गरिब त आयो, अथवा त्यो रङ पोत्न आयो, तिनीलाई यो घरको यहाँ पैसा लुकाउने ठाउँ छ, यहाँ यो छ भन्ने नि सबै थाहा भयो कि त्यो घर फोर्ने दिन चाहिँ तिनी मान्छेको ध्यान त्यहाँ गएको देखियो कि यहाँबाट हेरियो कि हामीले होइन, यहाँ छिमेकमा आन्दोलन भयो डढेपछि। त्यसो हुनाले तपाईँको अनि अब नेता कस्ता भइदिए फेरि भने हाम्रो पार्टीको अध्यक्ष, हाम्रो देशको प्रधानमन्त्री होइन, एकदम सर्वमान्य मान्छे, गोदावरीमा जेब्रा क्रस रोड क्रस गर्दा एकजना मन्त्रीको गाडीले एकजना महिला बालिकालाई 8-9 वर्षको कति वर्षको ठक्कर दिएछ होइन।
ठक्कर दियो, ठक्कर दियो। ओ ओ ओ।
ठक्कर दिएपछि अलिअलि कुरो त्यहाँ गयो, उसलाई त हस्पिटलतिर दौडायो बाबुआमाले अथवा अरूले। दौडाइसकेपछि प्रधानमन्त्रीको मुखबाट के बोली आयो भने यही सामान्य उनीहरूलाई राजनीतिकरण नगर, केही छैन, यो त घटना घटिरहेको छन्, पार्टीले औषधि गर्छ भनिदिए कि। यो ट्राफिकको नियमभित्र पर्छ, ट्राफिकले त्यहाँको जाँचबुझ गर्छ, दोषी रहेछ भने त्यो ड्राइभरलाई जेल हाल्छ, पैसा तिराउँछ, क्षतिपूर्ति दिन्छ, दिएन भने सरकारले क्षतिपूर्ति पनि दिन्छ। तपाईँहरूले चाहिँ यसलाई राम्रोसँग चाहिँ इन्भेस्टिगेसन गर्नुहोस् भन्नुपर्नेमा त नबोल, यसलाई राजनीतिकरण नगर, केही नै हुन्न भनेर भने त्यसले पनि अलिकति घिउ त थप्यो थपेन।
थप्यो थप्यो, त्यसले पनि मान्छे आक्रोशित यता भइसकेको थियो।
अनि त्यसपछि फेरि अर्को चाहिँ गोदावरीबाट अर्को उद्घोष हाम्रो प्रधानमन्त्रीले के गरे भने जेनजीले कानुन मान्नु नपर्ने, जेनजी उठिएछ अरे पूर्वतिरबाट, जेनजीले कानुन मान्नु नपर्ने, यस्तै यस्तै के के कुरा त्यहाँबाट पनि बोले होइन। त्यो घिउ आगोमाथि घिउ थपिँदै गयो,
झन् उचाल्ने उत्तेजित बनाइदिने भयो। यहाँ एकदमै आगो बलिसकेको थियो, टिकटकमा पुरै चाहिँ नेपो बेबी भनेर अभियान चलाइसकेका थिए।
बोलिसकेको थिएँ।
त्यही बेला प्रधानमन्त्रीको त्यो बोलीले त झन् आक्रोशित बनाइदियो नि मान्छेलाई।
अनि भनेपछि यसको सार के भन्छ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्छ कि। 18 पुराण पढे पनि दुईटा मात्रै कुरा हुन् अरे के, अर्कालाई दुःख दिनु पाप हो, अर्काको उपकार गर्नु धर्म हो, यति बुझे हुन्छ भनेर भन्छन् क्या त पुराण पढ्नेहरूले होइन। त्यस्तै यसको सारा वस्तु कारण चाहिँ सरकारको कुशासनै हो कि। यो अहिले यो हुनु, यो अर्काले हाइज्याक गर्नुदेखि लिएर विदेशीहरूले खेल्नु, जे जे भए जे जे घटना हुँदैछन् घट्दैछन्, अझै पनि यसका धेरै सम्भावनाहरू अझै नै बाँकी छन् होइन।
घटना बाँकी छन्, अझै छन्। ओहो,
यो चाहिँ भनेको अयोग्य मान्छेहरू सत्तामा बसे, सत्ता चलाउन जानेनन्, आन्दोलन गरेर सत्ता ल्याउन हात ल्याउन जाने, टिडिक र ट्याक्टिस मात्रै गरे होइन, त्यो स्टन्टबाजीहरू धेरै गर्ने तपाईँको चाहिँ। तर चाहिँ मुलुक चाहिँ चलाउने बारेमा, मुलुकलाई चाहिँ राहत गर्ने बारेमा यिनीहरूको सोच भएन। त्यो यो अब यसमा यो सबै दल, आजसम्मका दल सबै हुन् यसमा, यो कोही प्रतिपक्ष छैन कि यहाँ,
सबैले जिम्मेवारी लिनुपर्छ। तपाईँले भन्नु प्रतिपक्ष नै कोही भएन, खालि अहिले नारायणमान बिजुक्छेलाई हामीले प्रतिपक्ष मान्न पर्यो, किन कहिले पनि उहाँ सत्तामा जानु भएन।
सबै सत्ता पक्ष छ सबै। उनी 47 सालदेखि जो प्रतिपक्षमा छन् होइन, 47 सालदेखि जो उनी प्रतिपक्षमा छन्, उनी कहिल्यै पनि मन्त्री उप प्रधानमन्त्री खाऊ भन्दा नि उनी मानेनन् होइन।
मानेनन्। ओ,
चित्रबहादुर केसी पनि चिप्लिए कि सबभन्दा हामीले चित्रबहादुर केसीहरूलाई यिनीहरूलाई यिनी प्रतिपक्ष हुन् भन्ने बुझ्थ्यौँ, सिद्धान्तको लागि यिनी अडिग छन् भन्ने बुझ्थ्यौँ, तिनले नै उप प्रधानमन्त्री खाए कि।
उनले पनि एकचोटि स्वाद लिए भनौँ न।
अनि एकचोटि होइन, अहिले यो 78 सालमा पनि उनी सत्तापक्ष हुन् कि
सरकारमै नगए पनि गठबन्धन पक्षधर माओवादीको काङ्ग्रेसको भोटले चुनाव जितेर आएको अहिले बिचरा।
जितेर आए। 79 सालको चुनावमा उनी चाहिँ सत्तापक्ष भएर चुनाव लडे कि स्थानीय चुनाव नि सत्तापक्ष भएर लडे, सङ्घीय चुनाव नि सत्तापक्ष भएर लडे, पछिसम्म पनि यिनी सत्तापक्षमै बसे होइन। प्रचण्डले चाहिँ फेरि उहाँ छप्कै हान्दाखेरि पनि चित्रबहादुर केसी काङ्ग्रेसतिरै थिए, गाली गर्थे, हामी भोटमा आएको यतातिर आयो, सत्तापक्ष आयो, कहाँ गएको उता भनेर चाहिँ भन्थे प्रचण्डलाई होइन। त्यसो हुनाले चाहिँ तपाईँको अब यहाँ अब 2 सिट ल्याउने, 3 सिट ल्याउने, 4 सिट ल्याउने मान्छे नि सरकारमा गएकै छ होइन। अब तपाईँको प्रतिपक्ष विहीन भएर यो देश चाहिँ 20 वर्ष चल्यो कि।
कसले मन्त्री खाएन यहाँ? त्यो प्रेम सिंह भन्नेले खाए, कालीकोटका कुमार खड्का भन्नेले खाए, एकनाथ ढकाल भन्नेले खाए, एक सिट ल्याउने मन्त्री खाने, त्यो
ए चुनाव जित्न नि परेन होइन, चुनाव जित्न नि परेन, नजित्ने नि त खायो नि त धेरै मान्छेले।
कति के के भयो त्यो सारा चिजहरू देख्यो सर। अब यहाँनिर त्यो एउटा त प्रदर्शनकारीमा घुसपेट भयो, अर्को चाहिँ प्रहरीले जसरी गोली हान्यो, प्रधानमन्त्रीले पनि बेलुका भन्नुभयो अरे भन्ने सुनिएको छ होइन, टाउकामा र छातीमा गोली हानेर मान्छे ढालिदिएको छ, जबकि सामान्य नियम भने गोली हान्नै पर्ने अवस्था आयो भने पनि घुँडामुनि हान्ने भन्ने स्थिति छ।
त्यो भिडभाडमा
कतै त्यो प्रहरीले नै हान्यो गोलीले कि प्रहरी जस्ता देखिने मान्छे छिरे कि भन्ने पनि खोजिनु पर्ला नि होइन,
अब त्यो जवाफ त आइजिपीले दिन, त्यो जवाफ त आइजिपीले र गृहमन्त्रीले दिन पऱ्यो नि त, प्रधानमन्त्रीले दिन पऱ्यो कि त्यो जवाफ त। किनभने त्यो प्रहरीसँग त्यस्ता खालका हतियारै थिएनन् क्या तपाईँको, जुन बजारमा आएछ नि त्यस्तो खालका थिएनन्।
जुन हतियार त्यहाँ प्रयोग भयो। हो,
टियर ग्यास पनि उहाँ 2008मा फेल डेट एक्सपायर भएका चिजहरू हाने भन्छन् होइन। त्यसो भएको हुनाले यिनीहरूले के बुझे यो सत्ता पक्षले अहिले भन्नुहुन्छ भने चैत 15 गतेको जुन आन्दोलन दमन गरे नि तिनकुनेमा, त्योभन्दा पहिला बालकुमारीमा मान्छे फ्याट्ट त्यो चरो मारे चाहिँ मान्छे मार्ने, 10वटा लाखको घरका परिवारलाई फालिदिएर अब गरिबी छ के अरे तेरो छोरो फर्केर आउन्न मिल भनेर मेलापत्र गराएर पठाउने जुन सिस्टम ल्यायो नि यहाँ, कसैले जवाफ दिन नपर्ने, दण्डहीनता के।
बालकुमारीमा हो।
त्यो चाहे बालकुमारी काण्डका ती दुईजना कोरिया पढ्ने विद्यार्थी, कोरिया पढ्न जाने विद्यार्थी भन्नुहोस्, चाहे चाहिँ तपाईँको तेनकुनिया हिँडेका ती दुईवटा विद्यार्थी भन्नुहोस् होइन, ती मान्छे मरे नि जुन, अनि त्यो त्यसपछि गएर अनि दमन प्रतिदमन यी सबै गर्दै गर्दै आए, दण्डहीनता बढ्यो कि 62 पछि। 62सम्म बरु अलिकति विथेती मात्रै र ऊ विसङ्गति मात्रै थियो, कमसेकम जवाफदेहिता हुन पर्थ्यो। त्यसपछि त तपाईँको जवाफदेही हुन परेन। उपेन्द्र यादवले चाहिँ तपाईँको 29 जना मान्छे कचाकचुक एकै ठाउँमा मारे पनि जवाफ दिनु परेन, माओवादीले 17,000 मारे पनि जवाफ दिनु परेन होइन। अब तपाईँको यहाँ राज्य पक्षले गोली चलाएर बलात्कार गरेर बिजोगै गरे पनि जवाफ दिनु परेन, नेताहरूले चाहिँ तपाईँको संविधान मिच्दा नि जवाफ दिनु परेन, संविधान बनाउँदा नि व्याख्या नि आफू अनुकूलको गर्ने। अब त्यहाँ किन लानुहुन्छ? आज भर्खरकै कुरा गरौँ न, यिनै हाम्रो सुशीला कार्की हुन्, खिलराज रेग्मी चाहिँ न्यायाधीश प्रधानमन्त्री भएर आउँदाखेरि होइन, न्यायाधीश मानव अधिकार आयोगमा बाहेक अन्त जान पाइन्न भनेर यिनका इजलासले निर्णय गरेको छ क्या एकपटक, यिनी र कल्याण श्रेष्ठ भएर।
उनले चाहिँ नि फरक मत राखेकै रहेछन्, भलै त्यो पूर्ण इजलासबाट त्यो कुरा सदर भए तापनि त्यसमा फरक मत चाहिँ सुशीला कार्कीले राखेकै रहेछन्।
यिनको विचार त्यो थियो।
त्यो थियो विचार थियो त्यो।
अब यिनले चाहिँ अनि त्यहाँबाट चाहिँ अब यिनी त्यसैमा अहिले आफू फेरि प्रधानमन्त्री खान आइन्।
त्यति मात्र होइन रहेछ सर, त्यो मुद्दा हाल्ने मान्छे रहेछन् ओमप्रकाश अर्याल, जो चाहिँ खिलराज रेग्मीले त्यसरी प्रधानमन्त्री हुन मिल्दैन भनेर मुद्दा हाल्ने ओमप्रकाश अर्याल जो अहिले गृहमन्त्री भए हो मिल्दैन ठिक हो भनेर आदेश दिने सुशीला कार्की रहेछन्।
हो हो कार्की रहेछन्, त्यो हो हामीले देखेको।
यो त सारा चिजहरू जगजार भयो अहिले, हेर्नुहोस् न उदाङ्गो भयो
अर्को फेरि जुन केपी ओलीले प्रतिनिधि सभा विघटन गरे, दुई तिहाईको मतलब ऊ ल्याएको मान्छेले होइन, त्यतिखेर यो प्रतिनिधि सभा विघटन गर्न पाइन्न भनेर चाहिँ लबिङ गर्दै नै हिँडिन् कि यिनी बलराम केसी को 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 कल्याण श्रेष्ठहरू हिँडे नि,
हो सारा हिँडे नि। पूर्व प्रधान न्यायाधीशहरू पाँचजनाले विज्ञप्ति जारी गरेका छन्, कुनै हालतमा मिल्दैन भन्नेमा एउटा हस्ताक्षर सुशीला कार्कीको छ।
त्यसमध्ये यिनी एकजना हुन्।
ओमप्रकाश अर्यालले त राज्यद्रोहमा मुद्दा हाल्नुपर्छ भनेर रहेछन् केपी ओलीलाई, राज्यद्रोह लाग्छ यो संसद विघटनमा भनेको रहेछ।
ठिक छ।
यो त सब त खालि अर्कालाई पर्दा भन्ने आफू पर्दा खाने, यो त चरित्रको हिसाबमा नेपाली चरित्र
त्यसो भएर नेपाली चरित्र उद्दण्डता के, यो दण्डहीनता, अनि आफू के बोलेको हिजो भन्ने नि कसैलाई मतलब भएन, केही भएन होइन।
हो।
अब अर्काले गर्दाखेरि चाहिँ त्यो त्यही चिज प्रतिगमन हुने, आफूले गर्दा अग्रगमन हुने, यस्तो खालको चाहिँ चिज हुँदा हजुरको चाहिँ यो आन्दोलनले मूर्त रूप पायो कि। अब अहिले सबभन्दा अब सरकार बनो, ल मानौँ जसरी बने नि सरकार बनो, जो बने नि बने होइन, यसका त छुट्टै पृष्ठभूमि छन्, छुट्टै कारण छन्, कस कसका कोटा को को परे त्यो आफ्नो ठाउँमा छ, त्यो भन्न सकिने भयो, खुलेआम भयो त्यो होइन।
बन्यो सरकार त बन्यो हो हो
तर सरकार बनेपछि सबभन्दा पहिला गर्नुपर्ने के थियो भन्दा ती जुन 72 जना त्यो कलिला उमेरका मान्छे मरे नि, अझै कति मर्ने हस्पिटलमा छन्, अझै नि 150-200 जना कति छन् होइन, सुनियो त्यो हाम्रै गाउँको विद्यार्थी पनि रहेछ एउटा होइन।
हो नि हो नि हो नि अझै छन् हो छन् हो,
तपाईँको चाहिँ त्यो ती मान्छेहरूप्रति न्याय गर्न पर्थ्यो कि सबभन्दा पहिला ती मान्छेलाई शहीद घोषणा गर्ने, राष्ट्रले सलामी दिएर चाहिँ सम्मान गरेर चाहिँ तिनको दाह संस्कार गर्ने होइन।
त्यो त गर्यो, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरेछ।
गह्रो 6 दिनपछि गर्यो कि, 6 दिनपछि गरेर के अर्थ भयो?
अँ हो
तिहार सकिएसीको पिठो, बिहा सकिएसीको पोते होइन, अब तपाईँको दुर्गा सकिएपछिका बोका, यिनी किन चाहिए त मान्छेलाई होइन। उहाँ 6 दिनसम्म चाहिँ बाबुआमा त रोएर निस्लोट परेर बेहोस भएर पल्टिएछन् नि, त्यस्तो चाहिँ त्यो लास भेट्न नि कोही गएनन्।
हो नि, हो नि, हो।
त्यसमा सबभन्दा पहिला त्यो न्याय गर्न पर्थ्यो तिनीहरूप्रति होइन। क्रिया खर्च अहिले दिने रहेछ नि त आखिरी, तर त्यो क्रिया खर्च नि पहिले दिन दिएर ल ल तपाईँहरूको लास लानुहोस्, अब तपाईँहरूले यति यति पाउनुहुन्छ। तिनका फेरि तिनका कस्तो छ तपाईँको भन्नुहुन्छ भने तिन कोही एउटा मात्रै छोरो भएका बुढाबुढी बाबुआमाले दमको बिमारको औषधि खान्छन् अरे होइन, त्यहाँ सुनियो नि त रिपोर्टर्स क्लबमा होइन, ती कथा छन्।
सुन्ने अरे कति कथा त कति छन् कति छन् नि कथा व्यथा।
अब अथवा कोही मान्छेका छोराछोरी टुहुरा भए अथवा श्रीमती विधवा भए क्षमता अनुसारको तिनलाई नोकरी राज्यले दिन पऱ्यो परेन। अब बन्ने राज्य त यो त क्रान्तिकारी राज्य सत्ता हो नि त यो त हो।
उनीहरूको लासमाथि टेकेर बनेको सरकार हो नि त।
त्यसो हुनाले चाहिँ अब त्यो सबभन्दा पहिलो दिन गर्नुपर्ने काम यो थियो कि तिनका सन्तानलाई योग्यता बमोजिमको चाहिँ जागिर दिने अथवा साना बालबालिकालाई पढाइदिने अथवा बाबुआमालाई केही भत्ता दिने, शहीद भत्ता के दिने हो होइन। तिनले औषधि खाने पैसा त दिनै पऱ्यो नि, कहाँ एउटा छोरो मरेर गयो, अब तिनको त कोही पनि छैन संसारमा। त्यो सबभन्दा पहिला यो गर्न पर्थ्यो, यो अहिले बनेको क्रान्तिकारी सरकारले होइन। अनि दोस्रो कुरो जसको तर्फबाट आन्दोलन सुरु भयो तिनको नेतृत्वमा सरकार बन्न पर्थ्यो कि। हेर्नुहोस् है, जस्तै त्यहाँ भनेका नि थिए कि एकजना के समथिङ पाण्डे भन्ने मान्छेको मैले सुनेको थिएँ, अनि अर्को एकजना ढुङ्गाना भन्नेको, तिनीहरू दुइटाले भनेको मैले सुनेको थिएँ कि टिभीमा, हामीसँग क्षमता छ, सिप छ, जोस छ, उमेर छ, हामीले सरकारको नेतृत्व गरेर हामी देश निर्माण गर्न सक्छौँ भन्ने पुस्ता थियो कि त्यो।
मिराज ढुङ्गाना।
हेर्नुहोस् होइन, एउटा पुस्ता पढेको लेखेको सबै पुस्ता थियो त्यो। यिनी जम्मै यी पुरा टेस्टेड भएका, भ्रष्टाचार गरेका पुराना बुढाबुढी ल्याउनु परेको थिएन होइन। अनि त्यसलाई सरकार बनाउनु पर्थ्यो होइन, तिनीहरूलाई राख्नु पर्थ्यो क्या सरकार बनाउनलाई। तिनी त गायब भयो, त्यो ढुङ्गाना र त्यो पाण्डे त अहिले पनि देखिन्नन् कतै पनि होइन। अनि तेस्रो कुरो के गर्नु पर्थ्यो यो सरकारले भने, यो कसले के कारणले यिनी मरे, यी कलिला बालक बालिकाहरू कसरी यिनी आमाका काख खोसिए होइन, यिनको बारेमा न्याय र अन्याय छुट्याएर दोषीलाई जवाफदेही गराउनै पर्थ्यो कि, चाहे त्यो केपी ओली परुन्, चाहे रमेश लेखक परुन्, चाहे आइजिपी परुन्, चाहे सिडिओ परुन् होइन। त्यो सिडिओ र आइजिपीले पनि भन्न सक्नु पर्छ नि त, तपाईँको यस्तो गोली त हान्दैन मामले भन्। जस्तै तपाईँको पहिला बालुवाटार काण्डमा, ललिता निवास काण्डमा माधव नेपालले त्यो भूमि सुधारको डाइरेक्टरलाई यहाँ सही गर भन्दा हजुर बरु मैले जागिर खान्न, मैले यहाँ सही गर्दिनँ, कानुनले मिल्दैन भनेर एकजना मान्छेले जागिर छोडेर बस्यो, मतलब सरुवा भएर बस्यो। अर्को आएर पहिलो सही त्यही गर्यो, त्यो पहिलो सही गर्ने र ऊ गर्ने जेलमा पनि पऱ्यो, बदनाम पनि भयो।
गर्यो भयो,
त्यो जागिर छोडेर जाने सहसचिव चाहिँ आज इज्जत छ क्या, त्यसको चर्चा छ होइन।
आज उसको चर्चा छ।
त्यस्तै यो त्यो भन्न सकेको भए म सहसचिव छु हजुर, मलाई खुबै सरुवा गरेँ, दार्चुला गर्नुलाई हुम्ला गर्नुलाई गर्नुहोस्, नभए राजीनामा गर्छु, पेन्सन पाकेको छ, अब केही छैन, मैले त यिनी कलिला बालबालिकालाई त गोली हान्दिनँ म, त्यो सिडिओले भनेको भए, आदेश दिन्न भनेको भए, त्यो आइजिपीले भनेको भए होइन, तपाईँको अनि नेताहरूले पनि सोध्न बाध्य हुन्थ्यो कि यो त सबै यस्तो धमिरो लाएर रहेछ कि हेर्नुहोस्, अनि राज्य सत्ता यस्तो भएर रहेछ कि सबै राजनीतिकरणले कि यो 35 वर्षमा जाँदा त तपाईँको चाहिँ आफ्नै सुरक्षा गार्डले बन्दुक फालेर हिँड्छ होइन। अब 3 लेयरको सुरक्षा थियो यहाँ शेरबहादुर देउवालाई, जनपद थियो, सशस्त्र थियो, आर्मी थियो, कसैले सुरक्षा दिन सकेन होइन। त्यो पिटाइ खाने बेला नेताहरू भागाभाग भए, भागे। हिजो चाहिँ कोस्टारिका मोडल ल्याउनुपर्छ भनेर कराउने मान्छेहरू, सेना विघटन गर्नुपर्छ भन्ने बाबुराम भट्टराईहरू होइन, आज त्यही सेनाले आज देशको शान्ति सुरक्षा गर्न त पर्दो रहेछ, त्यही बाबुरामको सुरक्षा त्यही सेनाले दिन पर्दो रहेछ होइन।
सुमना श्रेष्ठले भनेकै हो नि।
त्यसो भएको हुनाले अब तिनी मान्छेहरू चाहिँ अब यो अहिले सेनाले गर्दाखेरि बाँचे, नत्र यहाँ के के हुने के के हुने अझै पनि केही ग्यारेन्टी छैन कि।
हो,
यो जुन यो रोगको सुरुवात भएछ 62बाट, सडकबाट मान्छे मारेर नेता हुन पाइने भएछ त अनि कसले नमारे भयो र होइन। 100जना मान्छे भिड जम्मा गर्न भर तपाईँले सक्नुहुन्छ, उहाँले सक्नुहुन्छ, अर्काले सक्छ, लगानी एउटाले गर्छ होइन, पैसा दिने मान्छे एउटा छँदैछ र हिँड्छ।
यो त अराजकताबाट नेता जन्मिने पद्धति त्यो मेसिन फिट गरे पछाडि
किन त्यसलाई जवाफदेही र दण्डहीनता हुन दिने, जवाफदेही गराउने होइन र दण्ड गर्ने न भने त त्यसले काम गर्दैन। अब तपाईँको चाहिँ त्यो पुलिस पनि अब पैसा सरुवा हुने, पैसामा चाहिँ प्रमोसन हुने भयो, त्यो राजनीतिकरण भयो कि पुरै राजनीति यहाँ गयो, यो त्यसैको बाइप्रोडक्ट हो कि यो।
त्यसको उपज हो नि त यो, धेरै कारणहरू। सर अब यो सरले भनेको निचोडमा उयो जति नै वेद परे पनि पुराण परे पनि निष्कर्ष त्यो भने जस्तो यो चाहिँ सरकारी कुशासनको नै उपज हो भन्ने निष्कर्ष त निक्लियो। यसको एउटा आयाम चाहिँ त्यो सरसँग सबभन्दा उपयुक्त पात्र तपाईँ हुनुहुन्छ जस्तो लाग्छ मलाई कुराकानी गर्न। यो एउटा भूराजनीतिक फ्याक्टर के यो आन्तरिक कुरा माओवादी छिर्यो होला, रासोपा छिर्यो होला, राप्रपा छिर्यो होला, दुर्गा प्रसाई छिर्यो होला, दाउ हेरेर बसेका छिरे एउटा कुरा भयो। यो भू राजनीतिक जो चलखेल यहाँ कति मात्रामा भयो होला भएन होला, यसका केही पृष्ठभूमिमा पनि हेर्नु पर्ला। प्रधानमन्त्री भर्खरै चिन गएर आएका थिए होइन, प्रधानमन्त्रीले त्यहाँ गएर लिपुलेख लिम्पिया धुरामाथिको आफ्नो दाबी सी जिनपिङसँग पनि एकदमै प्रष्ट रूपमा राख्नु भएकै थियो।
होइन,
अहिले यो एङ्गलबाट पनि मान्छेले हेरिराखेका छन्। यो मोमेन्टमा कतै ती तत्त्वहरू र त्यस पछाडि सरकार बने पछाडि जसरी भारतले रियाक्ट गरिराखेको छ, मोदीले भाषणबाटै पनि सुशीला कार्कीलाई बधाई दिए, तिनवटा भाषामा ट्विट गरे, अहिले टेलिफोन कुराकानी पनि भइसक्यो आज होइन, आज भयो भनेपछि यो चिजलाई त्यो फ्याक्टरलाई पुरै अनदेखा गरेर मात्रै चाहिँ यो कुराको सम्पूर्णतामा बुझिँदैन कि तपाईँले यसलाई चाहिँ कसरी यो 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 पार्टलाई चाहिँ कहाँनिर राख्नु भएको छ सर?
ए होइन, मैले भनिसकेँ नि, हाइज्याक भन्ने नि शब्द ल्याएँ नि मैले।
ओ ओ ओ ओ
हाइज्याक भनेको त यहाँकाले गरेका होइन, पात्र यहाँका होलान्, तर खर्च लगानी तालिम त अर्कैले गराएको छ नि। त्यो पहिलो दिनको उसमा भारतको र चिनको केही हात छैन। हेर्नुहोस्, मैले मेरो बुझाइ है, हुन त मेरो अनुभव हो।
ए ए 23 गतेको कुरामा
23 गतेको कुरामा पश्चिमाले डिप स्टेटले चलाएको जस्तो देखियो त्यो 2 बजेपछिको। 2 बजेसम्म नेपालीले गरे,
2 बजे पछाडि नेपालीको हात छैन।
नेपालीको हात छ, नेपाली त 2:30 बजे त फर्किने भनेको छ नि, उनीहरू त प्रतिबद्धता नि त्यही छ, घर पनि त्यही भनेर विद्यार्थी लछन् होइन। त्यसपछि त्यो आन्दोलन डोर्याउने चाहिँ अर्को आए, त्यो चाहिँ त्यो हेर्दाखेरि आकाशका हुन् तिनी, यो छिमेकका होइनन्। अब जब चाहिँ छिमेकलाई थ्रेट, जेलबाट मान्छे निकाल्न थाले अनि आतङ्ककारीहरू परे, अनि उनीहरूलाई त थ्रेट त आयो। फेरि नेपालमा अहिलेसम्मको आन्दोलनमा कुनै पनि आन्दोलनमा भारतको उपस्थिति बिना भएको छैन कि। एउटा 36 साल भएको थियो, तुरुन्तै उसले हात लियो र सूर्यबहादुर थापालाई प्रधानमन्त्री गराएर आफ्ना कुरा ल्यायो, अनि तराईतिर मान्छेहरूको थुप्रै मान्छेहरूलाई मतदाता नामावली बनाइदियो, तराईका जङ्गल फाँड्यो होइन, अनि गएर बस्ती बसाल्यो, नागरिकता बनाइदियो र पछि चाहिँ बौद्धलाई जिताइदियो।
हजुर।
अब तपाईँको चाहिँ नत्र अरू सबै आन्दोलनमा भारतको हात हुन्थ्यो। अब अहिले पनि भारतलाई थ्रेट बढ्यो, उसको उपस्थिति भएन। मेरो अनुमान है, यो मैले कोही घर बसेर टिभी हेरेर गरेको विश्लेषण हो मैले, भन्नु त अरू अरू मैले जान्दिनँ केही नै, कहीँ कसै त भेटघाट पनि हुँदैन होइन।
हजुर ठिक छ, एउटा विश्लेषण सर हो। हजुर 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 हजुर।
त्यसो हुनाले चाहिँ अनि भोलिपल्ट त अनि इन्डियाको आइहाल्यो कि, कोही दुर्गा प्रसाईको नाममा आए, कोही बाबुराम भट्टराईको नाममा आए, कोही कसका नाममा आए, भोलिपल्ट त सुरु भइहाल्यो नि। अनि तपाईँ
23 24 गतिको विध्वंसमा चाहिँ इन्डिया छ त्यसो भए।
अन्त इन्डियाले पनि त्यहाँ उपस्थिति जनाइहाल्यो।
मौका त खोजिराखेको थियो, सरकार ढाल्न अनेकौँ प्रयत्न उसले गरिराखेको थियो, शेरबहादुर देउवा मानेका थिएनन् होइन,
अनि तपाईँको चाहिँ केपी ओलीका वरिपरि बस्ने मान्छे नि डिप स्टेटका र छिमेकीका नि छन् रहेछन् भन्न पऱ्यो।
रहेछन् भन्न पर्यो।
किनभने केपी ओली चाइना जान परेको थिएन, जान पर्ने रामचन्द्र हो, रामचन्द्र राष्ट्रपति जाने हो, राष्ट्रपति नगएपछि उपराष्ट्रपति गयो हुन्थ्यो। तपाईँ जानुपर्छ, तपाईँ जानुपर्छ, त्यहाँ गएर चाहिँ कुरा राख्नुपर्छ भनेर चाहिँ उल्क्याउनु त त्यो भित्रैका मान्छे हुन् के। केपी ओली फेरि उल्किने मान्छे हुन्, ताली लगाइदिएपछि हस्किने खुसी हुने मान्छे हुन् होइन। मैले त केटाकेटीदेखि जाने उनलाई होइन, सुने चिने जाने इगो फेरि त्यो गोदावरीमा चाहिँ उनी जहाँ एकलौटी भयो त्यसपछि त उनी कस्ता भएको थिए भन्दा यो कोर्टमा यो पाडा काट्ने उमारा भन्छौँ कि हामीले, त्यो बलि काटे जब दुई चारवटा बलि ढलाएपछि ऊ सुरिन्छ अरे कि झन् होइन। त्यस्तै उनी त चाहिँ अनि तपाईँको त्यहाँ एक मत पनि परेन नि जब उता विद्या भण्डारीको पक्षमा, त्यसपछि उनी झन् उफ्रिन थाले, कसले अब म को भन्न थाले।
कसले छुने मलाई?
त्यसो भएर अनि तपाईँको चाहिँ चाइना जान नि परेको थिएन। एक चाइना गए ठिकै थियो, गतिविधि भयो, जे जे भयो भयो। त्यो चाइना गएपछि त्यो उसमा हाम्रो चाहिँ एकदम त्यो ऊ दाता राष्ट्र हो जापान, त्यो जापानको विरुद्धमा गरेको त्यो परेडमा भाग लिन परेको थिएन।
परेड।
नम्बर 2। नम्बर 3 त्यो पनि लिए ल गए आए। अनि आएर यहाँ आएर चाहिँ फेरि अर्को छिमेकलाई गाली गर्न परेको थिएन। उनी दुइटा छिमेक मिलिसके हेर्नुहोस्, तेल पानी मिलिगयो, कोला पिना बाहिर भन्छौँ कि हाम्रो गाउँतिर, तेल र पानी मिलो, त्यो पिना जुन तोरी पेलेको पिना हुन्छ नि तल खली, त्यो खली त बाहिर निस्कन्छ कोलबाट होइन। तपाईँले ख्याल गर्नुहोस् नि, तोरी पेलेको देख्नुहोस् नि, तोरीमा पानी हाल्छ त्यो ड्राइभरले, त्यो पानी हालेर त्यो तोरीमा त्यो पेल्छ र तेल निक्लन्छ।
हो एकदम एकदम देखेको छु। हाल्छ हो, एक्लिन्छ।
त्यो पिना भन्ने जुन खली हुन्छ त्यो खली त बाहिर निस्कने हो के अरे होइन, अनि मलमा लाने हो त्यो अथवा कुखुराको दानामा लाने हो। त्यस्तै तेल पानी मिलिगयो पिना बाहिर भन्ने यही हो कि। उनीहरू भू राजनीतिमा उनी छिमेकीहरू एक भइसकेका छन्। अब हाम्राको नेताले जरी खोजेर पश्चिमातिर किन लाग्न पर्ने थियो, यो पनि त्यहाँ पनि भुल भयो। त्यो सिकाउने पनि त्यही भित्रै हुन् फेरि केपी ओलीलाई उचाल्ने र उल्क्याउने होइन, बाहिरी मान्छेको दोष होइन।
त्यो चिजलाई बुझ्न सक्नु भएन उहाँले होइन, एकदम ठोकौँ ठोकौँ एकदमै ठिक हो दिनुहोस्।
कहाँ बुझ्ने अब, कहाँ त्यो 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 उमेरले बुझ्ने पनि उमेर होइन क्या यो।
त्यो गोदावरीमा त्यो जुन चाहिँ दिनु भइरहेको थियो, भाषण सकिसके पछाडि रघुवीर महासेठ पछाडिबाट आएर काने खुसी गरे, केपी ओलीले मन्तव्य सकिसक्नु भएको थियो, अनि उहाँले पछाडिबाट आएर रघुवीर महासेठले काने खुसी गरे, ए अँ अँ चिन भ्रमणको बारेमा यस्तो गरेर आएँ भनेर त्यस पछाडि बोल्नुभयो कि उहाँले त्यहाँनिर।
हो त नि, हो कि हो प्रत्यक्ष देखियो कि मैले त्यही भने नि, टिभीबाट भने नि मैले।
हेर्नुहोस् है, त्यो त देखेको दृश्य नि त लाइभ देखियो कि यो बाहिर होइन नि। अँ
अब मैले मान्छेको नाम तोकिनँ, तपाईँले प्रतिनिधि
अँ म त त्यहीँ छु, त्यो दिन त्यही हलमै छु क्या म त।
पात्रमा रघुवीरको नाम लिनु हो, यहाँ 5-7 जना छन् पर्दा पछाडि होइन।
त्यो चाहिँ एउटा देखेको घटना भनेको के, अरू पनि छन्।
तपाईँको चाहिँ त्यो छ केपी ओलीलाई उल्क्याएर त्यो बुढो हाडलाई चाहिँ होइन, बुढाबुढी फेरि कस्तो जात हो तपाईँको उमेर गएपछि भने एउटा मान्छेले चाहिँ ढकनी लिएर खिर लिएर भेट्न आयो भने ओहो तँ जस्तो त कोही पनि छैन भनेर खुसी हुने, अर्काले कुराउनी खोबा लिएर आयो भने ए त्योभन्दा त यो जाति भन्ने, त्यो उमेरले पनि त्यस्तो गराउँछ क्या।
हो
शेरबहादुर देउबा, अब यो माधव नेपाल, केपी ओली, झलनाथहरू, वामदेवहरू, यिनी भनेका अब 70 काटेका बुढाहरू हुन् होइन। यिनीहरू चाहिँ अब फेरि आसन जे जे गरे गरे, अब केसम्म भन्न भ्यायो भने 70 वर्षको हद लाग्दैन भन्ने कुरा चाहिँ मलाई 14 वर्ष जेल घटाइदेऊ भन्ने कि भन्नु त।
तर्क के।
त्यस्ता कुतर्क गरेर अहिलेको पुस्ताले मान्छ होइन। नम्बर 1 चाहिँ उनीहरूले ल्याएको विचार हो यो 70 वर्ष र 2 कार्यकाल भन्ने, केपी ओलीले जो ल्याएको विचार हो कि म त केपी ओलीकै उसमा पक्षमा लाएर 9औँ महाधिवेशनमा त्यो पास गरेको हो। हामीले 8औँमा सकेका होइनौँ पास गर्न, पेस त गरेको हो बुटोलमा। म त त्यहाँ महाधिवेशन प्रतिनिधि छु नि त त्यतिखेर पनि होइन, म नभएको अहिले मात्रै हो, यो बिरामी भएका कारणले प्रतिनिधि त म हुँ त्यो 10औँ महाधिवेशनको पनि, तर म जान सकिनँ कि यो कारणले।
हो, त्यही त भनेको। अब यहाँनिर एउटा केपी ओलीलाई उल्क्याउने आफ्नै वरिपरिका घेराबन्दीका मान्छे उहाँले चिन्न सक्नु भएन, अथवा त्यो लय लयमा उहाँ लाग्नुभयो।
आफै भित्रका
अर्को उमेरजन्य स्वभावजन्य कुराहरू पनि, एउटा उमेरजन्यमा स्वभावजन्य, स्वभावजन्यमा फेरि वरिपरि तथा त्यो घुम्ने मान्छेहरूका अथवा तारिफले पनि अलिकति काम गर्यो।
ताली ताली ताली
तर त्यो भारत छिर्यो भोलिपल्ट भन्नु पनि, जसो त्यस पछाडि भोलिपल्टको मुभमेन्टमा उसले लिड गर्यो,
लिड भन्नाले उसले उपस्थिति ल्यायो, ऊ त छँदैछ, पश्चिमा त छँदैछ, इन्डोको नै उपस्थित भयो कि भन्नु त।
उपस्थिति भनेको उसले आफ्नो हिस्सा लियो अब त्यहाँनिर।
पश्चिमाले त यो आफ्ना मान्छे राख्यो विभिन्न, हामी नेपालीबाट अथवा के केबाट के केबाट होइन, बाबुराम भट्टराई दुईतिरकै भए, यी सबै मान्छेहरू त पश्चिमाबाट चाहिँ सञ्चालित जति त गरे।
राख्यो।
यता राज्य नि गोली चलाउन लगायो पुलिसलाई पनि होइन, अब पुलिस हुन् कि अब बनाइएका पुलिस हुन्, अब पुलिसको ड्रेस लाएर आएका हुन् कि त्यो भिडमा कसले चिन्ने हो होइन। तालिम प्राप्त मान्छे रचना हतियार खोज्न सक्ने, 600-700 कतिवटा चाहिँ पुलिस चौकी जो ध्वस्तै गरे, त्यहाँका गाडी जलाए होइन, सत्यनाश बनाए। अब सुरक्षा कसले दिने हो? तपाईँको चाहिँ यस्तो मनोबल गिराइदिए। तर तपाईँको के हो भन्दाखेरि जतिसुकै गरे पनि मना भयो नि मुखले भन्न हुन्थेन कि होइन। त्यो चाहिँ कुरो गराउने केपी ओलीलाई गराए, अनि गएर चाहिँ अब उनीहरूले बिर्सेछन् कि यो मदहोस भनेर भने नि मैले तपाईँलाई होइन, सत्ताको मदहोस, घुम्ने कुर्सीको अन्धो मान्छे, त्यसो भएर यिनीहरू चले।
त्यो ओ मदहोस भन्नुभयो।
अझै पनि केही बिग्रियो छैन। अब काङ्ग्रेस र एमालेको 6600 जिल्लामै के अरे वडामै सङ्गठन छ।
सङ्गठन छ ओ
अब अरूको सङ्गठनभन्दा यिनीहरू दुईटाको सङ्गठन छ कि, जस्तै माओवादीको जनसङ्गठन होइन कि सैन्यवादी सङ्गठन हो होइन। उनीहरू कमान्डर बनाएर त कमान्डरको आदेशअनुसार चलेका सङ्गठन हुन् तिनी। यिनीहरूको त तल अनुरासोबीबाट, नेभी सङ्घबाट होइन, अथवा तरुण दलबाट अथवा युवा सङ्घबाट, किसान सङ्घबाट उठेर आएको नेतृत्व हो नि काङ्ग्रेस एमालेको त होइन। तिनीहरूले चाहिँ अझै पनि त मैले के भनेको छु भने सबैलाई, मैले काङ्ग्रेस कम्युनिस्टहरूलाई पनि भनेको छु, अब तपाईँको टिभी मार्फत नै भन्छु, अब पहाडमा हाम्रा ती खरका छाना भएका घर हुन्छन् नि, त्यो खरका छाना भएका घरमा आगो लागेपछि त्यो खर पनि डढ्छ, त्यहाँका दारपात पनि डढ्छन्, त्यो भगारीमा भएको अन्न नि डढ्छ, यी ढोका झ्याल कौसी बारदली सबै डढ्छ।
भन्छु हो।
तर हुन्छ के भन्दा त्यो गाह्रो लागेको ढुङ्गा बचेको हुन्छ, अनि तपाईँको चाहिँ खरानीले ढाकिएको हुन्छ। अब त्यो छानो जति गयो, अब छानो गयो भन्ने बुझौँ, अब त्यो खरानीले धोएर चाहिँ तपाईँको ढुङ्गा लाएर फेरि जोडजाम गरेर नयाँ काठ काटेर घर बनाएर बस्नुपर्छ। होइन भने यो जुन अस्ति सडकमा निकालेको थिए नि संविधानको रक्षा गरे, यो पच्दैन क्या मान्छेलाई। म आफैलाई पच्दैन। यही संविधानले आज देश यहाँ पुर्यायो, यही 12 बुँदेले आज देश यहाँ पुर्यायो, यही कार्टर सेन्टर अनमिनले आज यस्तो व्यवस्था ल्याइदियो, छिराएर ल्यायो।
न यहाँ हाम्रो माग थियो त्यो 62-63को आन्दोलनमा, न 12 बुँदेभित्र नि थिएन हेर्नुहोस् त होइन, कतिपय कुरा त्यहाँभित्र पनि थिएनन् कि। पछि जन्माएको यो सङ्घीयता भन्ने मधेस आन्दोलनले, अब तपाईँको गणतन्त्र र चाहिँ धर्मनिरपेक्षता भन्ने त्यो 12 बुँदेभित्र कतै देखिन्न। तर तपाईँको चाहिँ यस्तो आयो, यो अबको लिडरले यो सडकमा यो प्रदर्शन गर्नभन्दा अब 8-10 वर्ष लाग्छ। तल सङ्गठनलाई पुनर्सङ्गठन पुनर्जीवन दिने, रिस्ट्रक्चर गर्ने, यी बुढाहरूलाई अब माने सम्मानपूर्वक, नमाने हस्तक्षेपले बिदा गरिदिने। अब उनीहरूले मानेनन् कि आजसम्म माफी नि मागेनन् हेर्नुहोस्, न शेरबहादुर देउवाले माफी मागेका छन्, न प्रचण्डले माफी मागेका छन्, न केपी ओलीले माफी मागेका छन्, न माधव नेपालले माफी मागेका छन्। एउटा अलिअलि गगन थापाले माफी मागेको देखियो, अरू कसैले माफी नै मागेका छैनन् हेर्नुहोस् होइन।
त्यो चेत्ने भन्छ नि, चेत्ने। यसो अहिले हेरिरहनु भएको छ नि, यत्रो विध्वंस भयो, आफ्नो घर जोगाउन सकेनन्, ज्यान जोगाउन सेनाले उद्धार गरेर कहाँ लगेर राखेको छ, कति त अहिले पनि सेनाकै नियन्त्रणमा छन्, कोही कोही बाहिर निस्किन थाले होइन। तर एउटा रियलाइजेसन, हाम्रो गल्ती भयो भनेर एउटा त पहिला स्वीकार्नु पर्यो, अनि पो सच्चिनलाई मान्छे तयार हुन्छ। पहिला स्वीकार्ने नै भएन भने त कसरी सच्चिने, उनीहरूलाई बिग्रेको भन्ने नै लागेको छैन।
त्यही त अस्ति हाम्रो अध्यक्षको चाहिँ विज्ञप्ति देखियो, म जिद्दी स्वभावको हुँ बाबु, जिद्दी स्वभावको हुनाले मैले
त्यो चाहिँ फेक रहेछ, त्यो चिठी होइन रहेछ सर, त्यो चिठी फेक रहेछ, त्यो आज
ए फेक रहेछ, त्यो त फेकै हाल्छन् कि जस्तै हो मान्छे बागमती यहाँ बगाएको, उहाँ बगाएको, उहाँ पिटेको, फुटबल खेलेको, गगन थापालाई पिटेको देखाउँथे नि, त्यो जम्मै फेक, सबै फेक अफवाह त यो बेला हुन्छ कि यो बेला हुन्छ।
त्यो होइन रहेछ। कतिपय त अफवाहहरूको पनि भयो, त्यो प्रमाणित भइसक्यो। हो हो
त्यसो भएर उनीहरूले अब स्वीकार गर्दैनन् हेर्नुहोस् होइन, देखाइदिउँला भन्छन्।
हो
अब यो अहिले चाहिँ हाम्रो पार्टीका नेताहरूले के गरिरहेछन् भने तपाईँको चाहिँ 37 सालमा हाम्रो एकजना नेत्रलाल अभागी भन्नेले एउटा कविता लेखेका थिए कि त्यो 36 सालको जनमत सङ्ग्रहमा 37 सालमा पञ्चायतलाई जिताइदियो, बहुदलले हारेको देखायो, त्यहाँ अलिअलि मान्छे निराश पनि भए, अलिअलि पञ्चहरू अलिअलि सुई उल्किन थाले।
हो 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 थाले हो
अनि नात्यो साथी हो, हामी अहिले ढले पनि उठ्न सक्छौँ, हामी अहिले निदाएका भए नि बिउजिन सक्छौँ भन्ने एउटा शीर्षकमा कविता थियो कि।
हो हो।
त्यो कविता अहिले यहाँ पढ्छन् कि हामी खरानीबाट
ए कवि त्यो सबले हालेका छन् अहिले, ठिङ्ग ऊ भएको बेलामा मात्रै
त्यो 37 सालको कुरो आज 82 सालमा त कतै मिल्दैन कि।
नेत्रलाल अवागीको कविता सहारा भएको छ अहिले कमजोरहरूको।
त्यो हामीले उतिखेर गाउँ गाउँमा पढाउँदा हिँडाउँथ्यौँ, त्यो मान्छेलाई जागरुक गराउनलाई त्यतिखेर काम गर्थ्यो।
फेरि उठ्ने
आज मोबाइल खोलेर थाहा पाउँछ मान्छेले, किन गाउँ गाउँमा चिठी लिएर जानु पर्यो। त्यसो हुनाले अब अहिले पनि यिनीहरूले चाहिँ चेतेनन् हेर्नुहोस् होइन, अब चेत्दैनन्।
चेत्ने पारा देख्नु भएको छैन है तपाईँले?
छैन आजसम्म यत्रो एक हप्ता 10 दिन भइसक्यो, अहिलेसम्म माफी मागेका छैनन् होइन। आम रूपमा जनतासँग माफी माग्नुपर्छ कि कार्यकर्तासँग माफी अब त्यो विचारका पछि लाए बापत डरे नि हेर्नुहोस् न मान्छेहरू बिचरा। त्यो हाम्रो लीलागिरी भन्ने हुन त केन्द्रीय सदस्य हुनुहुन्छ, अहिले मुख्यमन्त्री पनि हुनुभयो।
हो
उहाँ चाहिँ बाउले इन्डिया लगेर यसो पढाएर अलिअलि चाहिँ दुःख गराएर ल्याएर आएर गाउँमा उहाँ र म सँगै शिक्षक भएको गुल्मीमा, उहाँ पछि तराईतिर झर्नु हो।
ए ए हजुर हजुर।
जिल्ला पार्टीको सचिव हुनुहुन्थ्यो, गाई दुहेर दुध बेचेर गएर बैठकबाट आएर गर्नुहुन्थ्यो कि उहाँले होइन। त्यस्ता मान्छेका घर जले अहिले। त्यो हाम्रो बासु अर्याल के अरे घिमिरे भन्नेको चाहिँ कोरिया गएर अलिअलि पैसा कमाएर ल्याएर त्यहाँ घरसर बनाएको थिए, एउटा होटल खोलेका थिए। उनलाई चाहिँ त्यहाँ नगरपालिकामा टिकट दिए, मेयरको टिकट दिएर जिते। त्यहाँ नगरपिता भन्थे कि मान्छेले, त्यो तिलोत्तमा नगरपालिका नेपाल अधिराज्यको फर्स्ट। त्यस्तो नगरपितालाई फेरि पछि के भयो भन्दा अर्कोचोटि दोहोऱ्याएर दिएनन् टिकट, अर्को साथीलाई दिए, कसलाई दिए, उनलाई फेरि अर्को क्षेत्रमा लगेर त्यो गडाङ र गुडुङ गरेर चाहिँ चुनाव लडाएर सांसद जिताए।
चुनाव हारे।
तर त्यहाँ नगरपिता भनेर त्यति पुज्ने मान्छेको घर डढाले अस्ति। भोजप्रसाद श्रेष्ठ भन्ने पाल्पाका मान्छे, पाल्पा चाहिँ पञ्चायतले दमन गरेर उनी बुटोलतिर झरेर बाल्टी फलाम घनले हानेर बाल्टी उद्योग खोलेर आफ्नै हातले मिहिनेत गरेर राजनीति गरेर सफल मेयर हुन् क्या तिनी बुटोल नगरपालिकाको पहिला 49को चुनावमा, क्या 54को चुनावमा होइन, सफल मेयर हुन् तिनी।
गर्ने 54को चुनावमा हो।
त्यो सफल मेयरको पनि अहिले जलाइदिए। अब चित्रबहादुर कार्की भन्ने सैना महिनाको चाहिँ पुरानो तपाईँको चाहिँ ऊ हुन् तिनी, अघिल्लोचोटिको मेयर हुन्, तिनको पनि जलाइदिए। हेर्नुहोस् एकदम राम्रै गरेका थिए। त्यहाँको अहिले उपमेयर दुईपटक जितिन्, त्यही बिना राणा भन्ने त्यो हाम्रो गाउँकी चेली हुन् तिनी, बसाइ सरेर तल आएर जिते कि कालो मोसो लाएर तपाईँको चाहिँ बिजोग गराएर राजीनामा लेखाएर छोडे होइन। ती न दुई पैसा घुस खाएका छन् त्यस्ता तिनी महिलाहरूले होइन, न केही छ। यस्तो चाहिँ परेपछि त यो जवाफ पनि दिन पऱ्यो क्या
एउटा विचारको पछि लागेको भरमा अर्काले गरेको भ्रष्टाचारको, अर्काले गरेको व्यथिति विकृति विसङ्गति कुशासनको मार र भार त तलको मान्छेलाई नै पर्दो रहेछ नि बिचरा।
भरमा अर्काले गरेको गल्ती पऱ्यो, अब वडामा पर्छ, अब वडामा पर्छ, वडा अध्यक्ष कहाँ पऱ्यो होइन।
ल हेर्नुहोस् त, चेन त यस्तो हुँदो रहेछ नि त पार्टीको, एउटा मान्छे बिग्रिँदा सबैले बोक्नु पर्ने, एउटा मान्छेले राम्रो काम गर्यो भने श्रेय पनि पाउँथे नि मान्छेले।
त्यसो भएको हुनाले यो जवाफ हो। अब ड्राइभर गतिलो नभएपछि त गाडी नभए भए काम लाग्दो रहन्छ नि त होइन। त्यसो हुनाले अब अहिले मोड खतम छ, देश जटिल अवस्था छ। अब मैले के आह्वान गर्छु भने सबैलाई भनिरहेको छु, अब चाहिँ यो पुरानो नेतृत्वलाई उ गरौँ, बिदा गरौँ होइन। 60 वर्षबाट तलका मान्छेलाई नेतृत्वमा अगाडि सारेर उसले एक चुनाव हारे नि फेरि रहन्छ क्या उमेर होइन। उसले सिक्छ, सङ्गठन गर्न सिक्छ, क्यार्छ क्यार्छ। अहिले भर्खरै सरकारै बनाउनु पर्छ नि के छ र, राष्ट्रिय पार्टी बनाऊँ अथवा चुनाव लडौँ होइन, जाम। जेनजी समूहसित, जेनजी समूह त हरेक पार्टीभित्र छन् नि त, तिनैलाई चाहिँ विकास गरौँ।
जेनजी भनेको एउटा पुस्ताको कुरा भयो, एउटा पुस्ताको युवा एउटा भावना के जेनजीलाई चाहिँ ठ्याक्कै उमेरमा भन्दा पनि त्यो भावनामा जोड दिन पर्यो कि सुशासन खोजेको छ, पारदर्शिता खोजेको छ, जेनेरेसन हो, त्यो त सबैको कुरा हो नि।
एउटा समूह न हो, जेनेरेसन हो के हो। त्यही त जेनजी एउटा चाहिँ एउटा जेनेरेसन हो के त्यो। अहिलेको जेनेरेसनले के खोज्छ भन्ने कुराको प्रमाण हो नि त यो त होइन।
पारदर्शिता खोज्छ, सुशासन खोज्छ।
अब यहाँ म छु यहाँ, केही मेल लेख्न आउँदैन मलाई, मेरी नातिनी 3.5 वर्षकी छ, तिम्रो मोबाइल चलेन बा ल्याउ मैले चाहिँ बनाइदिन्छु भन्छ ल हेर्नुहोस् होइन।
हो।
पुस्ता हो नि यो त, यो अल्फा समूहमा परे यिनीहरू होइन। तपाईँको चाहिँ त्यसो भएर यो यस्तो छ। अब चाहिँ नेपाललाई यो यस्तो यो सडकमा हिँडेर यो संविधान जोगाउ, किन जोगाउनु पर्यो संविधान? यो संविधान एक खालको कोमामा छ, यो मरेसर हो कि। यो क्रान्ति सफल हुन दिएको भए यो स्वतः जो खारेज हुन्थ्यो, क्रान्ति सफल हुन त फेरि दिएन नि यहाँ बिचमा त फेरि के घुसे के घुसे तत्त्व आए होइन,
क्रान्ति सम्झौतामा टुङ्ग्यो फेरि।
सम्झौता टुङ्गियो। अनि उही अब 5-6 दिन लाएर चाहिँ तपाईँको उही भागबन्ना मन्त्री भए होइन। अब तपाईँको चाहिँ प्रचण्डको कोटामा एउटा आए, अब बालेनको कोटामा एउटा आए, बाबुराम भट्टराईको कोटामा एउटा आए होइन। अब मूल कहाँको हुन् फेरि त्यो पनि खुल्दै जाने होला होइन, मूल प्रधानमन्त्री कहाँको कोटाको हुन् त्यो पनि खुल्ने होला। अब आखिरी त चाहिँ जसले आन्दोलन गरे, जसका काख रित्तिए, जसका चाहिँ आमाहरू चाहिँ अहिले रोएर बसेका छन्, जसका श्रीमतीका चुरा फुटे, सिउँदो पुछियो, ती मान्छेले त गुहार पाएनन् होइन।
तिनीहरूको पीडा अलगै छ, आएर तरमारो अर्कैले, अब दलहरू कता पुगे, अब तिनीहरू पनि सुध्रिने,
अर्कैले मारो। दलका नेताहरू आफू त गए, जे जमान लय बनाए, तल तलका मान्छेहरूका घर जलिल हेर्नुहोस् होइन।
छिन्न भिन्न भयो, सुरसार छैन, त्यसलाई चाहिँ जिम्मेवारी लिने, आत्मसमीक्षा गर्ने, नयाँ रोडम्याप देखाउने सुरसार छैन। तपाईँलाई विश्वास लाग्छ केपी ओली, शेरबहादुर देउवा? अब शेरबहादुर देउवा त बाध्यात्मक रूपमा पनि बहिर्गमन हुने होला, चुनाव अगाडि पछाडि थाहा छैन होइन?
प्रधानमन्त्री यहाँ त कहाँ हुने हुन् र हुने, उसमा मात्रै हुने हुन् के पार्टी अध्यक्षमा।
ल ल ठिक छ, अहिले एउटै कोटामा राखौँ, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, तपाईँको आजसम्म माधव नेपाल, तपाईँले आजसम्म यो चिनेको एउटा ब्रह्मले यिनीहरूले छोड्छन् नेतृत्व भन्ने लाग्छ तपाईँलाई?
माधव नेपाल खै मैले त यही अहिलेकै आन्दोलनलाई हेरौँ कि हिजोको इतिहास नै नहेरौँ, आजै हेरौँ न।
भर्खरकै कुरा गरौँ।
आज हाम्रा कारणले यत्रो देश डढो भनेर यिनले कहीँ सार्वजनिक रूपमा माफी मागेका छैनन्, आत्मालोचना गरेका छैनन् होइन। राजनीति भनेको त 2 step forward 4 step backward भन्छ कि, दुई पाइला अगाडि हिँड्न तिमीले खोजेका छौ भने चार पाइला पछि छ हट्न नि सिक भन्छ कि। 2 step forward 4 step backward भनेको त्यो हो कि राजनीतिमा होइन। राजनीति गर्ने भन्ने कुरो त यिनीहरूले त छँदै छैन कि, दम्ब छ, सत्ता, स्वार्थ, पद, प्रतिष्ठा, पावर त्यो हात लिने हो। पैसा हेर्नुहोस् त, राष्ट्र ब्याङ्क रहेछन् यिनका घर घरमा, तपाईँको बङ्कर बनाएर पैसा राख्दा रहेछन्। अब तपाईँको चाहिँ त्यस्तो देखियो, डलर ल्याएर राखेर रहेछन्, अस्ति यहाँ डलर उडाउँथे केटाहरूले जलाइदिन्थे होइन। तपाईँको चाहिँ अब यहाँ मैले त दुईवटा प्रत्यक्ष छिमेकमा देखेँ नि त, दीपक खड्काको र शेरबहादुर देउवाको त बिहान 6 बजेबाट लिएर 12 बजे तक दीपक खड्काको जलाउँदा ठिकै भयो तिनीहरूलाई, 12 बजेपछि शेरबहादुर देउवा कहाँ सऱ्यो त्यो जुलुस होइन।
हो नि, हो नि। यिनीहरू सुध्रिने छाँटकाँट देखिएको छैन, छोड्छन् जस्तो पनि लाग्दैन तपाईँलाई?
सुध्रेन होइन। खै आजको मितिसम्म एउटा वक्तव्य आएको छैन आजको मितिसम्म। अनि तिनले त गरेनन् गरेनन्, तिनी पछिको दोस्रो लेयरका मान्छेको खै त एमालेका 7वटा उपाध्यक्ष छन्, खै त उपाध्यक्षका तर्फबाट माफी मागेको? महासचिवको त झन् अझ अर्को त नेत्रलाल अबागीको पढ्दै हिँडे छन् त्यसले त होइन।
शङ्कर पोखरेलले त नेत्रलाल अवागीलाई गर्लमा अँगालो हालिसके अहिले।
अब उहाँ महेश बस्नेतहरू उफ्रन थाले छन्, हामी खरानीबाट उठ्छौँ भन्छन् होइन।
शङ्कर पोखरेल त अब हामीले नै गर्दै थियौँ, युवाहरूले धैर्य चाहिँ देखाएनन् भनेर पो छटपटाहट व्यक्त गरिराखेका छन् त।
अब हिजो चाहिँ प्रचण्डले उसमा प्यारिस डाँडा बोलेको त उनी त बोल्दा बोल्दै भित्र आत्माको कुरो चुहाइहाले, गराइयो भने त्यो भएकै कुरो भने कि त्यसले त धानिन्न कि, जब मान्छे चाहिँ त्यो गरेको कुरो त आइहाल्छ नि, कतै न कतैबाट त चुन्छ।
विध्वंस गराइयो पो भन्दैछन्। प्रचण्डको पनि हात छ है यसमा भयङ्कर।
प्रचण्डको हात नहुने भए उनले चाहिँ यहाँको घर डढ्छ भन्ने उनलाई चाहिँ विश्वास लाइन्छ, देउबा जस्तै कन्फिडेन्स रहेछन्, त्यो सुरक्षा घेरा छ उनको 102 जनाको होइन, 52 जना यतातिरका 52 जना यतातिरका गरेर राखेका छन्।
चितवनबाट सामान अघिल्लो दिन ट्रकमा झार निकालेको थिएँ भनेर चितवनका मान्छेले भनेको थिए कि मलाई, प्रचण्डको चितवन जान्छ भन्ने लागेको छ।
ए प्रचण्डको चितवन चाहिँ जान्छ भन्ने लागेकै रहेछ।
यहाँ कहाँ कन्फिडेन्ट रहेछन्?
जे होस् अब यिनले सरकारसम्म ढाल्लेला र उस्तै पर्दा प्रधानमन्त्री खाउँला भनेर बसेका थिए भन्दै थिए रे।
त्यो त आज पनि त्यही छ, आज पनि त्यही छ उनको त सोच।
तर परिस्थिति उनले पनि सोचे भन्दा बढी गयो।
त्यो एउटा फ्याक्टर उनको नि भयो, यहाँ 8-10वटा फ्याक्टरमध्ये एउटा स्टेक होल्डर उनी नि भयो कि। त्यही भएर त आर्मीको चिफले बुझेरै त हो नि, पहिला उसलाई दुर्गा प्रसाईलाई नि बोलायो, रविको मान्छेहरूलाई नि बोलायो, दरबारका मान्छेहरूलाई नि बोलायो, प्रचण्डलाई नि बोलायो, सबैलाई बोलायो। भित्रभित्र काङ्ग्रेस र एमालेको लबिङ चाहिँ उनले गरे, रामचन्द्र पौडेलले, होइन। तर यो अब नकारात्मक रूपमा हेर्दाखेरि अहिलेको चाहिँ सेनापतिले 24 घन्टा किन चुप बसे भनेर भन्न नि पाइयो पाइन् त, तर सकारात्मक हेरौँ न हामीले।
पाइयो पाइयो। हो हो।
तर उनले चाहिँ भू राजनीति नै मिलाउनु पर्यो, होइन, नेपालका नेताहरूको पनि सबैको मिलाउनु पर्यो, जेनजी समूहको पनि अलिकति सम्बोधन गर्न पर्यो भनेर उनले 4-5 दिन खेले कि सबैलाई बोलाए, होइन। उनले दिए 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 भू राजनीतिलाई नि मिलाए कि, दक्षिणको नि बनाइदिए, अब पश्चिमको नि बनाइदिए, अब उत्तरको नि बनाउने होला नि, होइन,
जस एउटा निकासमा त दिए नि त होइन। यहाँ त राजै आउने हो कि सैनिक शासन। जस रणनीतिक कौशलता सेनापतिले देखाए भन्ने छ।
रहेछ। मतलब अहिलेको चाहिँ सिएनसीसँग यो रहेछ क्षमता। मैले सकारात्मक हेरेको छु है यो।
सकारात्मक पार्टबाट हेर्दाखेरि त्यो देखिन्छ। सर त्यसपछि साँच्चै काङ्ग्रेस एमाले माओवादी सुध्रिने अझै पनि सरले भने जस्तो त्यो खरको छानो उडाएर लगे पनि फेरि यो घरलाई राम्रो बनाउन सक्नेलाई चाहिँ के सकिन्छ, के के गर्नुपर्छ ठ्याक्कै गर्दाखेरि अब एकदम बुदागत रूपमा सुझाव दिँदाखेरि चाहिँ?
टिन पनि बन्द, टिन लाएर थाउन नि सकिन्छ कि। अब बुँदागतमा नम्बर 1, होइन, नम्बर 1 अब यो पुरानो नेतृत्वले माफी माग्ने, आजका मितिदेखि हामीले सत्ता छोड्यौँ, अब नयाँ पुस्ताले गर, हामीले गल्ती गऱ्यौँ अथवा आजसम्म हामीले राम्रो गरेका थियौँ, गर्छौँ भन्दा भन्दै राम्रो भएन, नराम्रो भयो, अब चाहिँ नयाँ पुस्तालाई हामीले आजका मितिदेखि सक्रिय राजनीति छोड्यौँ, हाम्रो सल्लाह सुझाव काम लाग्नेमा दिन्छौँ, सेयर गर्छौँ, हामी सक्रिय हुन्नौँ भनेर नम्बर 1 पुरानो नेताले भन्न पर्यो।
हजुर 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 हजुर। पुराना भनेको ओली देउवा प्रचण्ड मात्रै कि
नेतृत्वमा भएका फर्स्ट लेयरका मान्छेले सबैले भन्न पर्यो कि
सबैले भन्नु पर्यो, राजनीति रूपमा सन्यास लिएको घोषणा गर्नु पर्यो नम्बर 1।
पऱ्यो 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 नम्बर 1। नम्बर 2, अब दोस्रो पुस्ता त त्यसरी जाने नै हो, पदाधिकारी भनौँ न, पदाधिकारी जतिले अब हामीले सधैँ मात्र हात उठाउनुपर्छ कि। अनि जुन थाई कमिटी भन्ने हुन्छ नि त, पोलिट ब्युरो हुन्छ नि तलतिर, फेरि त्यहाँभन्दा तलतिर तेस्रो चौथो लेयर, अनि त्योभित्र चाहिँ अब बेइमान गरेर गुटबन्दी गरेर होइन, अब हामी मिलेर जान्छौँ भनेर उनीहरूले चाहिँ पार्टीको ह्यान्डल उनीहरूले लिनु पऱ्यो नेतृत्व। अब चुनाव आउँछ, चुनावमा जान पऱ्यो फेरि। यो चाहिँ फाउना चुनाव गर्ने हिसाबले यो लाएको छैन, यो सरकार बनेको नि होइन, हेर्नुहोस् होइन नि, कहाँ फाउना नेपालमा चुनावै हुन्न नि त।
ए होइन,
तपाईँको चुनाव गर्नलाई 120 दिन निर्वाचन आयोगलाई मात्रै चाहिन्छ, हेर्नुहोस् 120 दिन भनेको 4 महिना हो। तपाईँको नेपाल प्रहरी जम्मा 80-90 हजार छ, त्यसले थेग्न सक्दैन। 1 लाख म्यादी प्रहरीलाई तालिम दिनुपर्छ। त्यो म्यादी प्रहरीलाई तालिम कम्तीमा पनि 1.5 महिनाभन्दा 3 महिनासम्म दिनु पऱ्यो, 1.5 महिनादेखि 3 महिना। त्यो दिनको लागि त अब मुसिरबाट कार्तिकबाट सुरु गर्नु पऱ्यो, होइन। कार्तिकबाट हिउँ पर्न थाल्छ। अब हिमाली क्षेत्रमा चाहिँ तपाईँले म्यादी प्रहरी कसरी तयार गर्नुहुन्छ, होइन। अनि अर्को कुरो फेरि नेपालमा के हुन्छ भने तपाईँको चाहिँ मुसिरदेखि फागुन महिनाभरिसम्म हिउँ जम्छ कि। हिमाली प्रदेशमा चुनाव गर्ने मतलब मान्छे जानै सक्दैन, कर्मचारी जानै सक्दैन, त्यहाँ कोही जानै सक्दैन कि। अन्त भनेपछि के हाम्रा चुनाव भने चैतको 15 गतेपछि वैशाख र चैतमा, चैत र वैशाख एक, अनि कार्तिक र मुसिर हो।
मङ्सिरमा पछि कि वैशाख।
कार्तिकमा खेती स्याहार्ने बेला र चाडबाडको अहिले दसैँ तिहार पर्ने हुनाले चैत कार्तिकमा पनि चुनाव हुन्न, चुनाव भने मङ्सिरको पहिलो दोस्रो हप्ता हो कि, अनि कि वैशाख हो, हेर्नुहोस् होइन
ए फागुनमा नभए कि वैशाखमा होला, वैशाखमा नभए अर्को मङ्सिर आउला।
आउँछ चुनावमा। फेरि यो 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 अराजकतातिर जान दिने हो भने विदेशीले हात हाल्छ। त्यसो भएर यो तेस्रो पुस्ताकाले यो सोच्नु पऱ्यो कि चुनावमा भाग लिनु पऱ्यो, चुनावमा जान पऱ्यो, मिलेर जान पऱ्यो, यो सरकारका गल्ती कमी कमजोरी हटाइदिनु पऱ्यो, होइन।
जस चुनावमै जान पर्यो, मिलेर जान पर्यो।
यो फेरि अवैधानिक भनेछ, असंवैधानिक भनेछ, के के छन् नि यहाँ। तर भए पनि यसलाई के मान्न पऱ्यो हामीले भने तपाईँको चाहिँ एउटा चाहिँ मैले देखेको छु कि हाम्रो जीवन शर्मा हुनुहुन्छ नि जनगायक कलाकार, परारको दसैँमा उहाँको छोरा, म त 4-5 वर्ष पहिला उहाँको छोराको चाहिँ दसैँका दिन यो खसीको मासु खाँदाखेरि सानो टुक्रो घाँटीमा अड्केछ कि जीवन शर्माको छोराको।
ओ ओ ओ जीवन शर्माको ए छोराको चाहिँ हजुर।
हामी भेट्न गइयो हस्पिटल, डाक्टरले के गरेको थियो भने भित्रको चाहिँ भुँडी काटेर नक्कली आन्द्रो बनाएर यता घाँटीतिर आएर खुवाउँथ्यो कि त्यो माड, मुख आएर नखाएपछि।
ए हजुर।
हो, त्यस्तै घाँटीतिर त्यो माड खुवाए जस्तो यो संविधान हो क्या अहिले। धारा 61ले कहीँ पनि त्यो संविधानले दिन्न। निर्वाचन नभएको मान्छे मन्त्रीमण्डलमा आउन पाउँदैन। यो संविधान त छैन। संविधानलाई कसले क्रान्तिले बगायो कि हुरीले बगायो,
त्यही सम्झिन पर्यो।
त्यही सम्झन पर्यो। र सबै लाएर मद्दत गरेर यो सरकारमा गएर चुनावमा भाग लिएर, चुनाव चाहिँ फाउनमा हुन सक्दैन। अब मतदाता नामावली फेरि थप्न पर्छ होइन, त्यसको नि निश्चित म्याद दिनपर्छ। अब उही 79 सालको मतदाता नामावली त हुन्न अहिले त, त्यहाँपछि यता नि धेरै मान्छे फेरि 18का भए होइन। त्यसमा जाने दोस्रो पुस्ताले बुद्धि पुर्याउने कि नभए 48 सालको चुनावमा मसालले बहिष्कार गर्दा मसाल यहाँ पुग्यो नि त, बन्दुक बोक्न पर्नेमा पुग्यो, कहाँ कहाँ पुग्यो होइन, रित्तियो। त्यसबाट अहिले चाहिँ यिनीहरू त्यसो भयो भने टङ्कप्रसाद आचार्यको पार्टी हो नि यो, हाम्रा पार्टी पनि पुराना दल भन्ने।
त्यो कुरा बुद्धि, बडा बुद्धि पुर्याएर संयमताका साथ अहिले यहाँ अब अराजकता गर्ने यहाँ त्यहाँ होइन, बढी क्रान्तिकारी बन्ने होइन अहिले।
धेरै सेफ ल्यान्डिङ, गाडी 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 नाउडाँडाको भिरको बाटो गाडी हिँडियो छ, साँघुरो बाटो, वान वे बाटो, ब्रेक फेल भइसक्यो छ। तपाईँको चाहिँ त्यहाँनिर गाडी कुनातिर ठोके पनि पल्टिने हो, छोडिदिए छेउतिर जाने हो, मर्ने हो, फर्काउने बाटो छैन। त्यस्तोमा देश पुग्यो छ अहिले।
तर उनीहरू त अझै दम्म, अझै अहङ्कार, अझै अराजकता, अझै पाखुरा सुर्केर पनि निक्लेला जस्तो छ त।
त्यो सुर्कने भनेको
निस्किसके
गृहयुद्ध निम्ता गर्ने, अनि गृहयुद्ध गराएर चाहिँ तपाईँको देश विदेशीका हातमा लगाइदिने, नक्सा मेटिदिनेमा मात्रै काम लाग्ने हो। नत्र हामी नेपाली भएर सोच्नुपर्छ, चुनावमा भाग लिनुपर्छ, नत्र कि त राजालाई बुझाइदिउँ, डेमोक्रेट फावेन भनौँ, फेरि राजालाई बुझाइदिए नि हुन्छ होइन।
यहाँ मूर्खता
त्यो बुझायो नि सबैले सल्लाहले बुझाउनु पऱ्यो कि तपाईँको चाहिँ ती सबै कुरा गर्नु पऱ्यो होइन। डेमोक्रेट हिसाब जाम, अहिलेको 21औँ सदीमा डेमोक्रेसी चाहिन्छ। हामी चाहिँ डेमोक्रेसीको लागि यत्रो दुःख गरियो, जेल बसियो, तपस्या गरियो, लडाइँ लडियो भन्ने हो भने हामी चुनावमा भाग लिनु पऱ्यो। चुनावमा भाग लिनुको लागि वातावरण बनाउनु पऱ्यो, वातावरण मिलाउनलाई सहयोग गर्नु पऱ्यो, मिल्न पऱ्यो। अब सुशीला कार्कीलाई प्रधानमन्त्री मान्न पऱ्यो होइन, जान पऱ्यो। त्यसरी चाहिँ जानिन भने हामी अर्को
अरू विकल्प छैन। यदि यसरी संयमतापूर्वक जाने हो, आत्मसमीक्षा गर्ने हो, आत्ममूल्याङ्कन गर्ने हो, जनतासँग माफी माग्ने हो, कार्यकर्ताको बिचमा एउटा हार्दिकता, आत्मीयता, एउटा नयाँ दृष्टिकोणसहित नयाँ युवालाई स्थापित गरेर जाने हो भने फेरि दलहरू उठ्ने आधार पनि छ।
होइन। मैले भने जग पनि केही भएको छैन, आगाले जग खान्न, घडेरी छ, त्यो गाराका ढुङ्गा नि छन् कि, ढुङ्गा नि डढ्दैनन् नि त, काठ मात्रै डढे, छानो मात्रै गयो, अथवा त्यहाँका भकारीका अन्न गए।
जग खान्न छ। हो,
अब त्यो त फेरि नयाँ सिर्जना गर्नु पऱ्यो।
ठ्याक्कै अब सच्चिने कि सकिने भने चाहिँ रियल टाइममा चाहिँ बल्ल आइपुग्यो, अन्तिम अवसर होइन हो नि, यो बिन्दुमै आयो।
बल्ल आयो, अब एकदम बिन्दुमा आयो। अब कि ढल्ने भिरबाट लड्ने कि चाहिँ तपाईँको सेफ ल्यान्डिङ गर्ने।
हजुर, अब ठ्याक्कै अन्तिममा चाहिँ सरले अलिकति भन्नुभयो, भन्न त अलिकति अलिक मजाले यसमा कुराकानी गरौँ भनेर, अब घरै त होइन, बसाइको हिसाबमा शेरबहादुर देउवाको अत्यन्त नजिकको छिमेकी मान्नु पर्यो हजुरलाई अहिले होइन? के देख्नुभयो सर त्यो दिन? अब दीपक खड्काको पनि नजिकै छ घर, शेरबहादुर देउवाको पनि नजिकै छ, त्यो बिचमा तपाईँ बस्नुहुन्छ, आफ्नो घर होइन तर बसाइको हिसाबमा छिमेकी मान्नु पर्यो शेरबहादुर देउवाको। के देख्नुभयो सर तपाईँले त्यो दिनको एउटा, हामीले त भिडियोहरूबाट हेरियो, तपाईँले देखेको एउटा रियल पिक्चर बताइदिनु त सर, के भयो त्यो दिन यहाँ?
होइन, यसो भयो, मैले पनि अब बाहिर जान त म बिरामी भएको हुनाले अस्वस्थ हुनाले सकिएन, अलिकति एकछिन त छतबाट
सकिन हो, हेरियो हो,
हेरियो होइन। अनि तपाईँको पछि के भयो त भन्दा धुवाको मुस्ला आउनु थाल्यो कि। अब हामी फोक्सोको रोगी मान्छे त फेरि धुवाले चाहिँ खान्छ हुँदा आएर ढोका बन्द गरेर सुत्नु पऱ्यो। 2 दिनसम्म त यहाँ बसिसक्नै भएन कि पल्युसनले। तर मान्छे हिँड्ने बाटो यो अगाडिको परेको हुनाले कुराको सबै सुनियो कि होइन, सबै सुनियो।
सुन्यो हो, कुरा सुन्यो।
तपाईँको चाहिँ मैले भने नि एउटा प्रतिशोध होइन, म सुदूरपश्चिमका मान्छेले जो भने कि
म त छक्क परेँ तपाईँको त्यो कुरा सुनेर, सुदूरपश्चिमकै मान्छे आएर शेरबहादुर देउवाको घर जलायो भन्दा त म त वास्तवमा अचम्म लाग्यो सर मलाई त यो कुरा।
मान्छे मैले चिने मान्छे गोल्फुटारसम्मका, गङ्गालालसम्मका थिए, त्यहाँबाट तलका मान्छे जस्तो लागेन कि मलाई। यही टोखा नगरपालिका पर्छ के अरे यतापट्टि पारिपट्टि होइन, यो बुढा नीलकण्ठ नगरपालिका भयो, यहाँबाट कपन छन्, यही टोली हो। घरि विद्या भण्डारी घर आगो लाउँछ, घरि यहाँ आएर आगो लाउँछ, यही एउटै टोली हो।
एउटै टोलीले है विद्या भण्डारीको घरलाई आगो लाउने, शेरबहादुरको आगो लगाउने,
काङ्ग्रेसका पनि जिल्ला लेभलसम्मका नेताहरू थिए, कोही गोर्खाका थिए, कोही कहाँका थिए, कोही कहाँका थिए होइन, थिए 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 थिए।
काङ्ग्रेसकै नेताहरू पनि थिए शेरबहादुरको घर जलाउने।
घर यहाँ त दुइटै काङ्ग्रेसका घर डढेका त हुन् नि। यहाँ मैले देखेँ त विद्या भण्डारीको अलि तलतिर पर्ने हुनाले मैले देखिनँ।
जस टिम चाहिँ त्यही थियो होइन, विद्या भण्डारीको घर जलाउने, शेरबहादुरको घर जलाउने, दीपक खड्काको घर जलाउने, टोली एउटै थियो।
त्यही नै हो। पार्टीमा पनि चिनेका मान्छे थिए कि, राजसपाका थिए, माओवादीका थिए, राप्रपाका थिए, काङ्ग्रेसका थिए, एमालेका थिए,
ए सबै यिनै पार्टीभित्रकै मान्छे आएर
पार्टीभित्रकै थिए। अब तपाईँको चाहिँ मैले यहाँ धेरैका सुनेँ कि गफ, यहाँ अगाडि त खाली चौर छ, खाली चौर छ नि त, यो खाली चौरमा जम्मा हुन्थ्यो, उता गएर लाउँथे, अनि उतातिर गोली चल्न थाल्छ, त्यहाँबाट हर्र आउँथ्यो नि त्यतातिर।
गफ सुन्ने हो नि, सुन्ने। हो हो हो।
यहाँ हामी यहाँबाट हेर्थ्यौँ छतबाट होइन, यहाँ अगाडि त ठुलो चौर, यहाँ त कमसेकम 20,000 मान्छे अटाउँछ नि हाम्रो घरको अगाडि त होइन।
हो त, हो त, अगाडि त्यत्रो ठुलो चौर छ, यहाँ त मान्छे जम्मा हुने नै भयो त्यो दिन।
जम्मा हुने भयो। फेरि यता साउरो छ बाटो, गल्ली बाटो, त्यहाँ जाने गाडी छिर्दैन, म पैदल जाने बाटो हो यो।
हजुर हजुर
फेरि यहाँ यहीँमा जोडियो फेरि उसको दिपक खड्काको घर, यहीँ हाम्रो वालसित जोडियो कि।
हो, वालैसित जोडिएको
शेरबहादुर देउवाको पल्लो भयो, 10 रोपनीमा यिनको छ।
भयो।
10 रोपनी भनेको तपाईँको हाम्रो पहाडतिर 60-70 मिटर धान हुने खेत हो कि
10 रोपनीमा छ दिपक खड्काको घर एरिया
यिनको एरिया, उनको 15 रोपनीमा छ।
शेरबहादुरको।
अझ अहिले त 17 बनाए पछिल्लो घर बनाउँदा होइन।
बाफ्रे बाफ, काठमाडौँमा 10 रोपनी जग्गाकोमा दिपक खड्का बस्ने, 15-17 रोपनीमा शेरबहादुर देउवा बस्ने।
13 रोपनी जग्गा शेरबहादुरले किनेको बुझ्नु त, 2 रोपनी खोलो मिचेको। त्यो अहिले पछिल्लो कालमा फेरि बङ्कर सङ्कर बनाउँदा अलिक उताको फेरि किने कि 2 रोपनी, ठुलो एरिया बनायो, भित्रै हेलिप्याड राख्नेसम्म ठाउँ बनायो नि त त्यसले त। तपाईँको त्यति गऱ्यो भने हुने त रहन्छ हेर्नुहोस् होइन।
आखिर त त्यो सारा चिजले त जोगाएन।
केही गरेन केही गरेन भन्दा मर्ने बेला हेर्नुहोस् 80 वर्ष उमेरमा कालो टिको लाउनु पऱ्यो, समयमा छोडिदिएको भए शेरबहादुरलाई पनि ठिकै गऱ्यो, पार्टी जोगा भन्थे होइन। त्यो हिजो दुःख गरेको मैले चिनेको शेरबहादुर त नेवी सङ्घको सभापति हुँदा हो कि, नेवी सङ्घको सभापति हुँदा यिनी त विपिन कोइराला पछि यिनी भएका त हुन् नि होइन। तपाईँको चाहिँ त्यसपछि बलबहादुर केसी भएका हुन्। 36 सालको आन्दोलन हाँक्दा बलबहादुर केसी थिए, 32 सालको आन्दोलन सन् त यिनीहरू थिए होइन।
त्यही त है, पाइन्ट पनि अर्कोले किनेर लगाइदिनु पर्यो, पदम ठकुराठीहरूले पाइन्ट किनिदिन्थे रे भनेर भने सुन्थ्यौँ कि हामी।
भने अब उनले खेमरा ढुङ्गानाले बिहामा मैले हिराको औँठी किनिदिएको कृष्णप्रसाद भट्टराईले भनेर होइन भन्छन् होइन।
अब अहिले 17 रोपनीमा घरमा बसेका रहेछन् हेर्नुहोस् त। सेनाले, खेमरा सेनाले भन्छन् त्यो कुरा पनि भन्छन्।
खै जेसुकै भए पनि समयमा समय नचिनेर, समय बलवान हो, समयलाई नचिन्दा केपी ओलीको कति ठुलो हाई हाई थियो 72मा भन्नुहोस् त।
जेसुकै होस्।
ल 78मा नै केपी ओलीलाई एकदम हामीले मान्यौँ के राम्रो, किनभने पार्टी ध्वस्त बनाउने, टर्च बालेर खोज्ने, लाइट बालेर खोज्ने, भित्ता पुर्याउने भनेर चाहिँ 6 दल मिलेर लड्दा नि लोकप्रिय पार्टी त पहिलो बनाएको थिए तिनले, त्यहाँसम्म नै राम्रो थियो नि। अनि यो खेलो नखेल्न पर्थ्यो कि यो उनीहरू सत्ता पक्षले जो बनाउँछ सरकार तिमीहरू जो लडाऊ भन्ने आफू वेटिङ गभर्मेन्टमा बस्ने कि होइन, उनीहरू असफल हुँदा आफू हुने, जस्तै आज उनीहरू असफल हुँदा रहेछन् हामीसम्म भन्न पाइन्थ्यो नि त।
हो।
अब प्रतिपक्षमा छँदै छैन त, अब यहाँ कसले गर्ने त भनेपछि त अर्कैले गर्नु पऱ्यो, अब परेन, प्रतिपक्ष नै भएन कि सरकार चलाउने। त्यसो भएको हुनाले त्यो
त्यस्तो देखियो सर। पहिला चाहिँ दिपक खड्काको घर जलाए होइन, बिहान शेरबहादुरको भन्दा पहिला दिपक खड्काको जलाए।
12 बजेसम्म दिपक खड्काको जलाउने लुट्ने के के गर्न पर्ने हो त्यहाँ गरे। 12 बजेपछि कोही भात खान गए, कोही नयाँ थपिए कि त्यहाँबाट होइन, थपिँदै गए, उनीहरू खाना खान गए, कोही आए, कोही भोकै लडे, कोही त्यही पानी खाएर बसे होइन।
नयाँ नयाँ टिम पनि थप्यो त्यहाँनिर।
अनि 12 बजेपछि देउबा कहाँ सुरु भयो, 1 बजे त देउबा घरभित्र छिरिहाले मान्छे। अनि देउबा घर छिरी हेर्नुहोस्, देउबाका बुढाबुढीलाई उहाँ बाथरुममा भेटाएर ल्याए, भित्र खोज्दै खोज्दै गएर पिटेर रौतै रक्ताम्य गराए। अनि तपाईँको चाहिँ अनि आर्मीका हेलिकप्टर कुदेका कुदै थिए, घुमेका घुमै थिए, यहाँ भाइब्रेसनले यो थर्किएको थियो, लानै दिएनन् पब्लिकले, ल्यान्ड गर्नै दिएनन् त।
डर लाग्थ्यो होला है तपाईँहरूलाई पनि, के हुने हो यहाँ, अराजक भिड, गोली चल्ने अराजक भिड यहीँ छ।
अब गोली चल्ने हो कि भन, अब त्यही मैले अहिले भने ठुलो रुखको आड लाउँदाखेरि ओत पनि हुने चट्याङ पनि पर्ने भनेर बुढाबुढीले भन्थे, साँच्चै छ भने नि मैले।
हो,
त्यहाँ एक बम यो जुलुसमा यहाँ हाम्रो अगाडि खसाले भए त हामी पनि त मर्थ्यौँ के अरे होइन।
कस्तो एउटा सन्तासको स्थिति बन्यो नि त।
सन्तास है सन्तास, उता धुवाँ आएछ, मुस्लो आएछ होइन। अनि त्यस्तो भएको हुनाले हजुरको चाहिँ त्यही राति हाम्रो स्कुल पनि चोर दिए हेर्नुहोस् होइन, स्कुलमा गएर किचनका सामान सबै चोरेछन्, रासन सासन होइन। अब यहाँ त अब शान्ति सुरक्षा नभएपछि त मान्छे त सबै बसे नि, यहाँ त विभिन्न खालका मान्छे छन् के अरे होइन। त्यसो हुनाले यहाँ सुनियो, मान्छे देखियो होइन। अनि
के भन्दा चाहिँ कस्तो कस्तो कुरा गरिरहेको थियो सर यहाँ मान्छेहरूले चाहिँ?
मैले भने नि अघि एउटा ईर्ष्याका कुरा गरेँ, एउटा प्रतिशोधका कुरा गरेँ होइन, अर्को यो आर्जुको ढलीमलीका कुरा गरेँ होइन, आर्जु बिहा नगरन्जेल यो यस्तो थिएन, अचल यस्तो भयो भनेर सुदूरपश्चिमकैले कुरा गरेँ।
ईर्ष्याका कुरा गरे उनीहरूले, कुरा गरे। सुदूरपश्चिमका मान्छेहरूले पनि, अनि सुदूरपश्चिमकै मान्छे नै आफ्नो बनाएर रहेछन् शेरबहादुरले, राजनीति चाहिँ किन गरेर रहेछ यत्रो वर्षसम्म?
अनि यहाँ त्यही त कि
छैटौँचोटि प्रधानमन्त्री हुने मिति साहित्य पात्रो हेरेर बसेको थिए त।
तपाईँले यो मेवाको बुटो त हेर्नु हो नि, बाहिर एकदम मोटो सुरिलो देखिन्छ, भित्र धोद्रो हुन्छ नि।
हो हो,
नेपालको संरचना त्यस्तो भएर रहेछ कि सूचना दिने संस्था पनि त्यस्तो भएर रहेछ, पुलिस त्यस्तो भएर रहेछ, आर्मी त्यस्तै रहेछ होइन।
तपाईँको चाहिँ सशस्त्र त्यस्तै रहेछ, कार्यकर्ता त्यस्तै रहेछन्। अब एमाले कार्यकर्ता एमाले घर डढल्दै हिँडेका छन्, काङ्ग्रेसका कार्यकर्ता काङ्ग्रेसका घर डढल्दै हिँडेका छन्।
कस्तो पार्टी बनाएछन्,
अन्ध्रा सोबीको अध्यक्ष चाहिँ तपाईँको राजीनामा दिएर हिँड्छ, फेरि अर्का दिन फेरि आएँ भन्छ।
राजीनामा दिनु हिँडेका छन्, कस्तो पार्टी बनाएको रहेछ है, सबै स्वार्थै स्वार्थमा मात्र रहेछ होइन सर?
नेवी सङ्घका विद्यार्थी त्यस्तै त हुन्। यहाँ मैले चिनेका के, म त 4.5 वर्ष भयो यहाँ बसेको, बिरामी भएर फेरि म त धेरै मान्छेसँग भेट हुन्छ यहाँ, चिन्छु।
चिन्नुहुन्छ मान्छे हो,
काङ्ग्रेसका जिल्ला लेभलका नेताहरू कतिपय होइन, जस्तै यहाँ मान्छे रहेछन् के, कोही लमजुङका नेताहरू यहाँ आएर बसेका रहेछन्, कोही सुदूरपश्चिमका बसेका रहेछन्, कोही गोर्खाका बसेका रहेछन्, कोही नुवाकोटका रहेछन्। ती सबैले कुरा गरेको सुनियो नि। यसले गर्दाखेरि हाम्रो सबै सत्यानाश बनायो। यसलाई त मार्ने भनेर हतियार पनि लिएर गएको थिएँ कि, तरबार सरबार खुकुरी पनि थिए मान्छेसँग, पेस्तोलवाला पनि थिए त्यहाँ, पेस्तोल चलाएनन् होइन।
कुन हद छ हेर्नुहोस् त सर होइन, आफ्नै पार्टीका मान्छे हतियार लिएर हिँडेको छ, यसलाई मार्ने भनेको चाहिँ, अनि यहाँ अर्को छिरो उदण्ड छिरो फलानु छिरो तिलानु छिरो भन्न मिल्यो त सर?
अनि धेरै अब त्यो बेकार हो, त्यो बेकार हो,
जुन चिज तपाईँले बताइरहनु भएको छ यो त तपाईँले देखेको सुनेको आधारमा भन्दै हुनुहुन्छ नि त, हामीले बाहिरबाट धारणा बनायौँ,
त्यो बेकार हो के। घुसपेट त घुसपेट के घुसपेट हो? अब घुसपेट भनेको त अर्का देशका फौज आएर त्यहाँ हान्न थाले पो घुसपेट हो। यो त आफ्नै देशका आफ्नै कार्यकर्ता गएछन्, आफ्नै पुलिस लाछन् होइन। अब तपाईँको त त्यसलाई त घुसपेट भन्न मिलेन कि। अहिले यहाँ भन्न घुसपेट भयो घुसपेट भयो भन्छन्।
यो त उयो चुनावमा अन्तर्घात भयो भन्ने र
मैले बुझेको चाहिँ हाइज्याकको चाहिँ कुरोको फरक विश्लेषण छ।
फरक हो त्यो
मैले भने टिभी हेरेर अध्ययन गरेँ, म अनुभवका आधारमा भने हामी 36 सालमा यसरी हाइज्याक भएको थियौँ होइन।
भने हो।
मैले चारवटा पर्चाका कुरा गरेँ। अब 42 सालको त्यो रामप्रसाद प्रसाद सिंहले हानेको चाहिँ त्यो उसमा नि हाइज्याक भएको होइन। 46 सालको आन्दोलन नि हाइज्याक भयो, हामी नदीनाला गए। 62-63मा पनि हामीले आन्दोलन गर्दाखेरि एउटो मान्छे निस्कन्न त। जब इन्डियाबाट सीताराम येचुरीहरू, हरिजित सुरजितहरू, हरिसिंह सुरजितहरू के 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 आउन थाले, अनि त्यसपछि चाहिँ अनि यिनीहरूले चाहिँ पनि माफ माग्न थाले होइन। गिरिजाले माफ मागे अनि गरेपछि आन्दोलन पनि जाग्यो। तर जाग्यो पछि को घुसे को घुसे, अब त्यो 12 बुँदेलाई नि सम्बोधन गरेनन्। अनि अर्कै नमागेको चिज आयो, धर्मनिरपेक्ष र चाहिँ तपाईँको त्यो हामीले मागेकै होइन होइन, त्यो समावेशिता आयो। आफ्ना श्रीमतीलाई चाहिँ समानुपातिका नाममा ल्याएर सांसद गराउने होइन। एकचोटि योभन्दा अघिल्लो चुनावमा त 55 जोडी थिए कि, 55 जोडी श्रीमान र श्रीमती दुइटै सांसद।
हो नि हो नि, कस्तो दृश्य पनि देखियो सर। जस्तो हामीले सुन्यौँ नि यति डलर उड्यो रे होइन, यति पैसाका त कति खरानी नै खरानी, सुरुङै बनाएर पैसा राखेको रहेछ अरे, घर कोठै पछि पैसा रहेछ अरे, लिएर हिँडे रे भने हामीले त अब भिडियो हेऱ्यो, मान्छेको कुराका आधारमा सुनेको त्यस्तै नै रहेछ सर यहाँ। त्यो हो साँच्चीकै रहेछ, डलर उडेकै हो,
रहेछ रहेछ रहेछ। डलर त यो डलर उस कहाँ होइन, देउबा कहाँ, डलर चाहिँ यहाँ दिपक कहाँ हो कि।
दिपक खड्काका चाहिँ डलर उडेकै हो,
यी त जल माफिया हुन् के अरे। अब विभिन्न देशका मान्छेले यो खोला नाला किन्दाखेरि डलरमा बुझायो होला। डलर त फेरि सजिलो भयो राख्न साट्न, बेला बखतमा गर्न पर्यो होइन। घुस खाएका पैसा त घुस खाएकै पैसा हो नि सबै। अब यिनीहरू साँच्चै हो।
डलर उडेको साँच्चै हो। शेरबहादुरको घरमा पनि त्यो पैसाको इरिम सारा कोठा सुरुङ भने साँच्चै हो,
अनि डलर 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 धिराम रुबेल सबै हो, विदेशी पैसा नै धेरै थियो।
सबै थिए है। अनि मान्छे बोकेर नि हिँडेको थिए पैसाहरू, यहाँ पैसा सामानहरू लुटपाट गरेकै थिए।
थिए, लिएर हिँड्यो। त्यो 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 भित्र गएर फाल्ने मान्छेको उद्देश्य लुट्ने होइन, उडाउने डढाउने हो।
ए
रिसले त्यो ईर्ष्या हो क्या त्यो।
हजुर हजुर,
त्यो बाहिर फेरि एक थरी मान्छे त त्यो लुट्नै गएका मान्छे थिए नि त तिनी। अब तपाईँको चाहिँ तिनले त बोकेर हिँडे, कसैले फ्रिज बोके, कसैले वासिङ मेसिन बोके, कसैले तपाईँको चाहिँ ऊ बोके, त्यो के भन्छ यो किचनका सामान बोके, ग्यास चुलो बोके, ग्यास बोके, टमाटर समेत बोकेको देखियो कि।
ए
अब शेरबहादुर देउबा कहाँ त माछा रहेछन् ठुल्ठुला, हेर्नुहोस् होल माछा भन्थ्यो, के हुन् ठुला माछा, माछाको आँधा हालेर नि हिँडेको देखियो, रक्सी बोकेर हिँडेको नि यही बाटो हो कि देखिन्छ।
अँ ओहो,
बाटो त यही हो, बाटो त यही हो नि।
सारा ला आफ्नै आँखैले देख्यो त्यो सारा दृश्य।
फेरि 3 दिनसम्म देखियो कि।
3 दिनसम्म हिँड्यो है त्यसरी।
3 दिन भोलिपल्ट खास अघिल्ला दिन त द्वन्द्व भयो, पैसा भोलिपल्ट त फेरि गैँची बेल्चा लिएर खन्न जाने, खनेर खाल्टो खनेर निकाल्ने त भोलिपल्ट गरेका हुन् कि।
हजुर, भोलिपल्ट पनि पैसा पनि लगे मान्छेले देख्यो।
ल ल ल भोलिपल्ट खास देउबा कहाँ त भोलिपल्ट हो त्यो पैसा भेटाएको, किनभने त्यो मिस्त्रीहरूलाई थाहा रहेछ क्या त्यो यहाँ पैसा गाड्छ यहाँ यो गर्छ भन्ने कुरो।
ए
ती मिस्त्रीहरू चाहिँ जुन बसे पहिला मिस्त्रीका रूपमा बसे तिनी मान्छेहरूले चाहिँ पत्ता लगाए।
यिनीहरूले अलिकति पनि यस्तो दिन आउला भनेर चाहिँ कहिले सोचेको थिएन होला है सर?
यिनले कल्पना गरेर रहन्छन् होइन।
हेर्नु त्यही दिन भने अघिल्लो दिनसम्म पनि भोलि भोलि मेरो हालत यो हुन्छ भन्ने सोचेको देखिएन नि।
त्यही दिन केपी ओलीले राजीनामा दिनभन्दा पहिला पनि एउटा निवेदन हालेर यो ऊ गरिदिएको भए कि सेना परिचालन गरिदिएको भए यो सिंहदरबारहरू यिनी जल्ने थिएनन् कि होइन। रामचन्द्र पौडेलले पनि केपी ओलीलाई राजीनामा दिने लिएर आउँदाखेरि तपाईँले राजीनामा त दिनुहोस्, तर मैले सेना परिचालन गर्छु, किनभने परमाधिपति त रामचन्द्रजी हो होइन भनेर भन्नेको भए पनि यस्तो हुन्थेन। यसमा राष्ट्रपतिको पनि अब के हो, प्रधानमन्त्रीको नि के हो, अब यो त अध्ययन समीक्षाले बताउला है।
त्यो त होला। तर सर सबै नेताहरू भागेको देखियो, दिपक खड्का त मन्त्री क्वार्टरमा थियो होला, उतैबाट गए, यहाँ घर मात्र न हो होइन। शेरबहादुर देउवा अलि हुस्सु भएर कुटाइ खाए कि सबै चाहिँ बचे, यिनलाई चाहिँ यो बुढेसकालमा कुन दुर्दशा देख्नु पऱ्यो हो?
अब यी तिनवटा कुरामध्ये एउटा हो अथवा अलिअलि आंशिक रूपमा तिनटै नै होला। नम्बर 1 यिनी ओभर कन्फिडेन्स। आफू गृहमन्त्री हुँदा इन्सपेक्टरमा भर्ती गरेका मान्छे अहिले कोही एआइजिपी कोही आइजिपी छन् होइन, डिआइजी छन्।
के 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 होलान्?
आफूले चाहिँ रक्षामा प्रधानमन्त्री हुँदा रक्षा मन्त्री भइन्थ्यो होइन, त्यतिखेर चाहिँ सेकेन्ड लेफ्टमा भर्ती गरेका मान्छेहरू अहिले जम्मै जर्नेल छन्, धेरै सुदूरपश्चिमका छन् फेरि होइन। उनले त्यहाँ उसमा पिएसओ रोजेर ल्याउँदा नि सुदूरपश्चिमकै ल्याएको देखिन्छ होइन, त्यहाँ घर सुदूरपश्चिमै भन्छन् तिनी मान्छेहरूले। एउटा त उनलाई यत्रो छ, फेरि यहाँ यहीँ माथितिर भैरवगढ छ शिवपुरीमा, फेरि यहाँ शेरबहादुर देउवाका छिमेकमा फेरि सबै पुराना ती प्रधान सेनापतिहरू पूर्णचन्द्र थापादेखि लिएर सारा जर्नलहरूका घर छन्, मोतीलाल बोहरादेखि पुराना आइजिपीहरूका नि यहीँ छन् सबैका घर होइन। उनी कन्फिडेन्स भयो कि यहाँ त के होला र सुरक्षा हुन्छ भन्ने भयो, एउटा कन्फिडेन्स, ओभर कन्फिडेन्स भयो।
एउटा कन्फिडेन्स भयो, ओभर कन्फिडेन्स भनौँ यसलाई,
अर्को त धनको माया पनि लाग्यो होला, मैले घर नछोड्दैपछि यो जोगिन्छ, घर छोड्यो भने लालन भन्ने नि माया लाग्यो, मतलब अड्कल है, हाम्रो पापीको मन परचित्त होइन।
भयो होला त्यो अड्कल है, हुनसक्छ त्यो, देखियो नि त, त्यो त हुन पनि सक्ला त्यो कुरा।
दोस्रो कुरो त्यो नि हुन सक्ला। तेस्रो कुरो इमान्दार नै होला न, अब यो सङ्घर्षको मैदानबाट भाग्ने मान्छे नेता हुन सक्दैन, म त अझै नेता हुने, अझै एकपल्ट प्रधानमन्त्री हुने, किन भाग्ने हो भनेर इमान्दारपूर्वक नभागेका नि होलान् होइन।
अनि अर्को कुरा त यहाँ आउला यो हान्ला यस्तो कुटाइ खाइला भन्ने त अलिकति सुइको नि पाएन नि यिनीहरू, यति यति स्लो थिए कि
इन्फर्मेसनमा त यिनले कतिखेर बुझ्ने र राति रौसी खाएर पल्टन्छन्, अब देउसा चाहिँ अब अरू अरू कार्यकर्ताको घेराउमा हुन्छन्, सोध्ने मौकै पाउन्नन् क्या नेताहरू त हेर्नुहोस् होइन।
जबकि केपी ओलीले राजीनामा दिनुपर्छ भनेर गगनहरूले भन्दाखेरि पनि हेरौँ न केही दिन भन्दै थियो अरे, गृहमन्त्रीलाई नै राजीनामा नदिनु भन्दै थियो अरे। शेरबहादुर र समयको दूरी कति टाढा थियो भन्ने कुरा के
हो त नि, अब अझ सुनाइमा त शेरबहादुरकै घर बसेर आदेश दिएको थियो अरे सिडिओले पनि भन्छन्, अब कति सत्य हो।
कति हो थाहा छैन, जस त्यस्तासम्म पनि भयो। खैर त्यस्तो बिचबाट पनि बाँचे, उनलाई स्वास्थ्य लाभको कामना गरौँ होइन।
बाँचे उनलाई स्वास्थ्य लाभको काम, तिनी हाम्रा ती कलिला नानी बाबुहरू चाहिँ मरे, तिनीप्रति नि श्रद्धा सुमन गरौँ होइन, अनि ती घाइतेको शीघ्र स्वास्थ्य उपचार होस् होइन।
हजुर हजुर
मेरो त मेरै गाउँपालिकाको मेरै 1 नम्बर वार्डको मान्छे परेको रहेछ, मैले अब त्यहाँ भेट्न जान सकेको होइन सिनामङ्गल होइन।
हो नि, हो।
तपाईँको चाहिँ अब अन्तका पनि त्यस्तो मान्छेहरूको छिटो शीघ्र स्वास्थ्य लाभ होस्, यो अहिले बनेको सरकारले त्यतातिर ध्यान दियोस् भनेर हामीले कामना गरौँ। तर यिनी नेताहरूले चाहिँ यस्तो दिन आउँछ, हामी यस्तो हुन्छ भन्ने चाहिँ तपाईँको यिनीहरूले सोचेनन्।
जे पनि सबैका आफ्ना आफ्ना कर्मका फलहरू, कतिले पापका घडा फुटे पनि भन्छन् होइन।
मैले योभन्दा पहिला एउटा मिडियामा बोलेको थिएँ कि औरङ्गजेब राजाका पाला छत्रपति शिवाजी र उनको फौज लड्दाखेरि एउटा कविले लेखेको छ कि उसको भमराको फुलमा बस्ने भँवरो र अफजल खान भन्ने शीर्षकमा त्यो संस्कृतमा श्लोक छ क्या।
हजुर।
त्यो कमलका उसमा बुटा रस खान गएको मान्छे के त्यो भँवरो चाहिँ साँझ परेछ, खाँदा खाँदै साँझ परेछ, साँझ परेपछि कमलको फुल चाम्रिन्छ के अरे होइन, अनि त्यो अँध्यारो भयो त्यहीँ बस्यो, त्यसले काट्न त सक्थ्यो, त्यो कमलको फुल त कमलो हुन्थ्यो, नामै कमल, तर उसलाई माया लाग्यो कि सधैँभरि आफू बसेको सधैँ खाने गरेको ठाउँ भनेर, उज्यालो हुन्छ घाम परेपछि फुल्छ त्यहाँबाट जाम्ला भनेर त्यो सुतेछ।
कमल।
बिहान पख चाहिँ तपाईँको जमिनदारको हात्ती गएर तलाउमा खेल्न जाँदाखेरि त्यो कमलको फुलसहित भँवरो हिला गाडिदियो भनेर चाहिँ कविले लेख्छ कि होइन। हो त्यस्तै चाहिँ तपाईँको चाहिँ मैले एउटा उसमा भनेको थिएँ कि मिडियामा, रात्रिर्गमिष्यति भविष्यति सुप्रभातं भास्वानुदेशित हसिष्यति पङ्कजश्री इत्थं कि विचिन्त्य कोशगते दुरिफे हान्त हन्त नलिनी गजमुज्जाहार भनेर चाहिँ कविले लेखेको छ क्या। त्यसको उदाहरण दिएर उसले चाहिँ तैँले उत्तराखण्ड जितेर आइज, तँलाई दिल्लीको राजा बनाइदिउँला भनेर औरङ्गजेबले भनेछ। उसको प्रधान सेनापतिलाई हौसला दिनलाई त्यो अफजल खान भन्ने मान्छेलाई, अफजल खानले बेलुकी सुत्ने बेला सबै आफ्नो फौजलाई भनेछ, म यहाँ दिल्लीको राजा हुन्छु, तँलाई प्रधानमन्त्री बनाउँला, तँलाई प्रधान सेनापति बनाउँला, तँलाई यो बनाउँला, भोलि त चढाइ गर पहाडतिर जितेर आयो भनेर उसले राति सुतो। ऊ सुतेपछि गएर छत्रपति शिवाजीको फौज गएर त्यसलाई राति मारिदिए, रातैमा मारिदिए। हो त्यसलाई चाहिँ तुलना गरेर त भँवरासित गरेर लेखेको छ क्या, मैले एउटा किताब पढेको छु होइन।
ए
त्यस्तै अहिलेका नेता पनि हामीलाई कसले जित्छ र 2/3 बहुमतको नजिक छौँ, 138 पुग्नु चाहिन्छ होइन, समस्या पर्याप्त छ।
सङ्ख्या पर्याप्त छँदैछ, हामीले जे भन्यो त्यही छँदैछ।
शेरबहादुरले अब 9-10 महिना पर्खने हो, त्यहाँबाट प्रधानमन्त्री हुन पाइन्छ भन्ने, केपी ओलीले 9-10 महिना ढुक्क छु, शेरबहादुरलाई रिझाएपछि पुग्छ भन्ने होइन। हामीले जति भ्रष्टाचार गरे नि भयो, जति जनता ढाँटे नि भयो, 7 बुँदेलाई मात्रै सुरु गरिदिएको भए नि हुन्थेन कि। जस्तै संविधान संशोधन गर्नेतिर एउटा आयोग बनाइदिएको भए नि त मान्छे त भुल्थे नि त। त्यो आयोगले सङ्कलन गर्न सक्थ्यो, तपाईँलाई सोध्थ्यो, मलाई सोध्थ्यो, अर्कालाई सोध्थ्यो होइन।
हो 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 हो
अनि तपाईँको चाहिँ सुशासनका कुरा केही गरिदिने, सामान्य एउटा चाहिँ तपाईँको सुशासनतिर त के आउन पर्छ र, त्यो राष्ट्रिय परिचय पत्र किन चाहियो त 95 वर्ष पुग्यो बुढाबुढीलाई होइन। नागरिकता थियो त त्यहीँ उसको परिचय पत्र थियो, तिनी विदेश जाने होइनन्, पासपोर्ट चाहिने होइन, केही होइन। तपाईँलाई राष्ट्रिय परिचय पत्र नभए पनि वृद्ध भत्ता पाउनुहुन्छ भनिदिएको भए नि हुन्थ्यो।
चल्थ्यो।
अनिवार्य भन्छ क्या सरकारले, यस्तो धुवा दिन्छ कि राष्ट्रिय परिचय पत्र नभए पेन्सनवालाले पेन्सन बुझ्न पाउन्न होइन, त्यस्तो चाहिँ गराइदिने। अनि तपाईँको चाहिँ त्यो एम्बोस नम्बर के त्यो नेपालीमा लेखिदिएर के बिग्रन्थ्यो र त्यो जो चिप्स टाँस्ने छ त्यो त्यहाँ टाँसिदिए नि हुन्थ्यो होइन। त्यो नेपालीको त कामै गरेनन् कि यिनीहरू।
जस हजारौँ कारण छन् जसको एकमात्र परिणाम हामीले देख्यौँ। अब हेरौँ देश कसरी अगाडि बढ्छ।
अझै यो त बल्ल सुरु भयो, बल्ल बल्ल आगो लाउन सुरु भयो।
हो सुरु भयो बल्ल।
अब यसको विकसित रूप त अहिले यिनी नेताहरू जुन सडकमा आएछन् नि, यो सडकबाट ब्याक भएनन् र आफ्नो पार्टी बनाउनेतिर लाएनन् भने त यो त बल्ल जल हो कि सुरु भयो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, धेरै धेरै धन्यवाद।
ल एकदम धन्यवाद छ, तपाईँले आएर हामीलाई सुनाउने मौका दिनुभयो होइन।
Thank you so much.